मेरै एकदमै बडीगार्ड जस्तै थियो होइन, ऊ एउटा एम्बुसमै परेर बित्यो होइन।
हो।
अनि मभन्दा पछि एकजना इन्सपेक्टर त्यसको एक भनौँ न एकै वर्ष पछाडि मेरो अति निकट नै मान्छे एकजना इन्सपेक्टर साहब भोइरन्तामै त्यही गजुरी क्षेत्रमै बित्यो होइन।
उहुँ,
यतिको पढाइ हुने मान्छे त डक्टर इन्जिनियर हुनुपर्छ है भनेर भन्थे।
उहुँ।
त्यही भएर एसएलसी पश्चात मैले खासमा आफू पढेकै माध्यमिक विद्यालय विद्योदय माध्यमिक विद्यालय अहिले उच्च मावि छ, त्यहीँ नै 4-5 महिना पढाएँ एसएलसी। तर त्यही बेला इन्सपेक्टर खुल्यो अनि दिइहालौँ न त भनेको दिइहाल्यो।
अहँ।
अनि एक वर्ष जस्तो त सेलेक्सन प्रोसेस नै लाग्छ र अनि त्यता पास भइयो र अनि अब इन्जिनियरिङतिर छोडियो र यतातिर चाहिँ प्रहरी करियर सुरु भयो।
हजुर। उहुँ, उहुँ।
पहिला प्रहरीमा हुँदाखेरि 10-12 घन्टा त्यतातिर दिँदाखेरि पनि उस्तै थियो, अहिले पनि अब कहिले यसो सामाजिक सञ्जाल हेरेर बित्छ होइन, यसै यस्तै बित्दो रहेछ।
हजुर, हजुर।
तर पनि साहित्यमा मैले थोरै गरिराखेकै छु। घाँस बाँस कपासमध्ये पनि अक्सिजन भएन भनेदेखि थोरै बाँच्न सक्छ, त्यस पछाडि पानी भएन भने कम बाँच्छ, त्यस्तो क्षेत्रमा काम गर्थेँ होइन।
अहँ। अँ।
म्युजिकको कुराहरूमा चाहिँ अब ट्रेन्डहरू अनेक आउँछन् होइन, अब जस्तो हिन्दी गीतको पनि प्रभाव पर्छ, अङ्ग्रेजीको पर्ला, ल्याटिनोको पर्ला होइन, यता अझ ओपन ग्याङ्नम स्टाइल आइसकेपछि हाम्रा नाचहरू पनि त्यस्तै किसिमको आइरहेछन्।
उहुँ, उहुँ। हजुरले लेख्नुहुन्छ होइन, अब सिङ्गर अरू नै हुनुहुन्छ, पपुलर सिङ्गरहरू राखेर तपाईँले गरिराख्नु भएको छ।
हजुर,
कोही कोही बेला आफैलाई पनि होइन म पनि गुनगुनाउँ कि क्या हो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
होइन त्यस्तो लाग्दैन, धेरै क्षेत्रमा हात हाल्नु पनि हुँदैन जस्तो लाग्छ। हामी लियोनार्दो दा भिन्ची होइनौँ होइन, जो चाहिँ 54 सालमा रामेछापको बेथानमा हुँदाखेरि पनि मास्टर्स डिग्रीको एक विषय दिनलाई म काठमाडौँ आएको थिएँ।
हजुर। हजुर। अँ।
मलाई आफूलाई एकदमै सन्तुष्ट छु म, आफ्नो जुन 30 वर्ष सेवा अवधिमा मैले गर्ने कामहरूमा मलाई काहीँ पनि पश्चाताप छैन होइन।
उहुँ, उहुँ,
र अनि मैले समय यतिकै गुजारेँ कि जस्तो पनि कहिले पनि लाग्दैन। अब राष्ट्र एकदम अमूर्त चिज हो, तर राष्ट्र सबै थोक हो व्यक्तिको लागि होइन।
उहुँ। हजुर, हजुर।
उसको पहिचान उसको राष्ट्रियतासँगै जोडिएको हुन्छ। प्रहरी सेवामा रहँदा एउटा त सेवा गर्ने मौका पाएँ, दोस्रो कुरा मैले देश विदेश हेर्ने मौका पाएँ, देश विदेशका अधिकृतहरूसँग इन्टरेक्सन गर्ने मौका पाएँ, धेरै कुराहरू पाएँ।
र एउटा पैसा।
म आफै पनि खटिएको छु। 62-63को आन्दोलनमा मेरो सुताइ भनेको 3-4 घन्टा मात्रै हुन्थ्यो। इन्सपेक्टरमै नै द्वन्द्वकाल बिताएको हुँदाखेरि हामी चाहिँ अब त्यस्तै पर्दाखेरि स्ट्राइकिङ टोलीमा खटिँदाखेरि जब जुनेली रात हुन्थ्यो अनि ढुक्क हुन्थ्यो, अँधेरी रात भइसकेपछि धेरै कमान्डर नै पनि राति नसुतिकन चाहिँ बरु अलिक दिउँसो पख सुत्ने तर राति चाहिँ नसुत्ने भनेर त्यो किसिमको सचेतना सजगता अपनाउँथ्यौँ।
अहँ।
त्यति बेला फोन भनेको चाहिँ 2 घन्टा हिँडेर पनि एकचोटि फोन गर्न पनि आइएको छ, 2 घन्टा हिँडेर एकचोटि फोन गर्न।
अन्त?
राज्य संरचना जति कमजोर भयो गलत पक्षहरूलाई त एकदम राम्रो भयो, किनभनेदेखि मैमत्ता भएर गर्न पाइन्छ।
उहुँ।
त्यति बेला प्यारलल पुलिसिङ पनि भएकै हो होइन।
अह। उहुँ, उहुँ,
हामी चाहिँ आन्दोलन चाहिँ नेपालीको एउटा ब्लडमै आएको क्यारेक्टर हो कि होइन, अथवा हामी यति सजिलै प्रयोग भइदिन्छौँ कि, अचम्म चाहिँ त्यो किसिमको छ कि हामी चाहिँ बन्नुतिर चाहिँ कुरै गर्दैनौँ, खालि ध्वंसकै मात्रै कुरा गर्छौँ।
उहुँ, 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 उहुँ,
म भए यसो गर्छु भन्ने बोलेर त हुन्छ जस्तो लाग्दैन मलाई होइन, गरेरै मात्रै हुने हो।
उहुँ, उहुँ।
त्यो परिणाम दिने गर्ने चाहिँ मैले अहिलेसम्म चाहिँ त्यति देखिएको छैन। मान्छे मर्नु हुँदैन त्यो एकदम सही कुरा हो होइन, तर स्कुल ड्रेसमा आह्वान गर्नु पनि हुँदैन आन्दोलनमा, फेरि त्यो पनि कानुनबाट वर्जित कुरा हो होइन, त्यो कानुनले दिँदैन।
आहा। उहुँ, उहुँ, उहुँ। ओके, अहँ।
स्कुल ड्रेसमा आन्दोलनमा आऊ भन्न पाइँदैन होइन।
उहुँ, उहुँ, उहुँ।
माथिल्लो लेभलमा आएपछि दबाब पनि अब गयो भने पनि तलै गइहाल्दो रहेछ होइन, र कि अब प्रभाव पार्न सक्छ फलानालाई भन्यो भने हुन्छ भन्यो भनेदेखि त्यो किसिमले पनि आउला।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ।
तर मलाई चाहिँ त्यसरी यो केस चाहिँ जसरी नै मिल्नुपर्छ मिलाउनुपर्छ भन्ने चाहिँ आएको महसुस छैन। अहिले खाना पकाउनु चाहिँ अलिक कता कता बिर्से जस्तो लाग्न थाल्यो होइन।
हजुर।
ल एउटा गीत लेखौँ न भन्यो भने चाहिँ एक दिनमा 2-4वटा गीत पनि म लेखिदिन सक्छु।
अँ।
जुन किसिमको सङ्गीत हाम्रा नयाँ पुस्ताहरूले रुचाउँछन् त्यो भनेको टोटल्ली अङ्ग्रेजी
उहुँ।
मेलोडीलाई बढी रुचाइरहेको देखिन्छ।
हजुर, हजुर।
नेपाली भाषाकै गीतहरू गाउँदाखेरि पनि अङ्ग्रेजी मेलोडी प्रधानता भएकोलाई रुचाइरहेको देखिन्छ। जस्तो यो लोकगीतको आइसकेपछि लोकगीत फैलिएको पनि छ फेरि संसारभरि होइन।
हजुर।
अहिले पनि युरोप अमेरिकामा पनि हाम्रा बुवा आमाहरू त्यहाँ जानुभएछ भनेदेखि इन्द्रेणी कार्यक्रम लगायतका लोकगीतहरू सुनेर बस्नुहुन्छ धेरै जसो होइन। मान्छे यस्तो छन् कि अहिले चर्चामा आउनलाई विवाद पनि सिर्जना गर्न थाले होइन, स्क्रिप्टेड विवादहरू पनि गर्न थाले।
एकदमै आफैले स्क्रिप्टेड गरेरै।
त्यस्तालाई त झन् कडा कानुनी कारबाही गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब द्वन्द्वको कुरै छोड्ने हो भने पनि हरेक वर्ष 10-15 जना प्रहरीले ज्यान गुमाइराखेको हुन्छ होइन।
हो, एकदमै एकदमै, जसले त्यही जनताको सेवाको लागि खटेको छ।
नेताहरूको क्यारेक्टर पनि हेर्नुपर्छ क्या होइन, किनभनेदेखि क्यारेक्टर भन्दा बाहिर मान्छे जाँदैन।
एकदमै।
तपाईँ यदि राम्रो मान्छे हुनुहुन्छ भने नराम्रो बन भन्दा पनि बन्न सक्नुहुन्न बाबा। हाम्रो नेताहरू सजग हुनुपर्ने भनेको चाहिँ धेरै बिग्रेको भनेको वरिपरिका हुक्के चम्चे भन्थ्यो पहिला होइन, त्यो किसिमको क्लोजको जुन छ एउटा स्वार्थ समूह, त्यो स्वार्थ समूहले हाम्रा राम्रा भनौँ न मनोभावना भएका नेताहरू पनि बिग्रिएका छन् होइन।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, कार्यक्रम जिटकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु। आजको कार्यक्रममा गेस्ट हुनुहुन्छ गत भदौमा मात्रै अवकाश प्राप्त गर्नुभएको देशप्रेमी, कर्मनिष्ठ र साहित्य प्रेमी, साथै उहाँ सर्जक पनि हुनुहुन्छ। उहाँले 100 भन्दा बढी गीतहरू लेखिसक्नु भएको छ, भनेपछि धेरैवटा कविताहरू उहाँले निकालिसक्नु भएको छ, लेखिसक्नु भएको छ। 80 भन्दा बढी त उहाँको गीतहरू नै चर्चित गायकहरूले गाइसक्नु भएको छ। सो सङ्गीत क्षेत्रप्रतिको उहाँको लगाव र उहाँको जुन एआइजीसम्मको पदसम्म आइपुग्दाखेरिको उहाँको सङ्घर्ष र सफलताको कुराकानीहरू साथै समसामयिक विषयमा पनि अलिकति चर्चा परिचर्चा गर्नको लागि आज मसँग हुनुहुन्छ पूर्व एआइजी टेक बहादुर तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अहिले रिटायर लाइफ कसरी बिताइराख्नु भएको छ?
सामान्य हिसाबले बितिरहेछ। अब आफ्नो जन्मस्थान भोजपुर पनि पुगियो होइन।
घुमघाम अलिक बढी भइरहेछ जस्तो छ। अहिले यत्तिकै नै नर्मल्ली घरमै दिनचर्याहरू बिताइराख्नु भएको छ है?
अहिले ठ्याक्कै यही भन्ने कुरा छैन, अब सामान्यतया।
2027 साल असोजमा 29 गते होइन, भोजपुरमा जन्मेको एउटा सानो टेकबहादुर तामाङ होइन, एआइजीसम्मको यात्रा कसरी तय भयो समग्रमा थोरै?
हजुर हजुर, धेरै कुराहरू डेस्टिनी पनि होला जस्तो लाग्छ होइन।
हजुर।
हुन त अब उसको प्रयास अनि उसलाई वातावरणले कता डोर्याउँदै लग्यो भन्ने कुरा एउटा कुरा हो। तर एकतिर गएको मान्छे अर्कोतिर ठ्याक्कै पुग्दा चाहिँ मलाई चाहिँ अलिकति भनौँ न एउटा संयोग पनि जस्तो लाग्छ। किनभनेदेखि म भोजपुरको हेलौँचा, तत्कालीन हेलौँचा गाविस, अहिले चाहिँ भोजपुर नगरपालिका वार्ड नम्बर 2 मा पर्दछ र त्यहाँ जन्मेँ होइन। र अनि दुर्गम नै हो र करिब करिब 65-67 सालतिर मात्रै भोजपुर रोड कनेक्टिभिटीमा जोडिएको हो।
हजुर।
त्यो ठाउँबाट खासमा अब पढ्दै गइयो अनि पढ्दै गएपछि ल ल पढ्नुपर्छ भन्ने हौसलाहरू पनि प्राप्त हुँदै गए। र विशेष गरेर यतिको पढाइ हुने मान्छे त डक्टर इन्जिनियर हुनुपर्छ है भनेर भन्थे। त्यही भएर एसएलसी पश्चात मैले खासमा आफू पढेकै माध्यमिक विद्यालय विद्योदय माध्यमिक विद्यालय अहिले उच्च मावि छ, त्यहीँ नै 4-5 महिना पढाएँ एसएलसीको रिजल्ट नहुन्जेल।
ओके। एसएलसी पनि फर्स्ट डिभिजन थियो हजुरको?
हजुर हो हजुर।
ओके।
अनि त्यस पछाडि रिजल्ट अब कि लाटो देशको के भन्छ, त्यस दुर्गम जिल्लाबाट म डिस्ट्रिक्ट टपर नै हो र फर्स्ट डिभिजन नै हो। हामी 6 जना मात्रै फर्स्ट डिभिजन थियो त्यो जिल्लाबाट।
ओके ओके।
हुन त त्यति बेला अब कति जिल्ला त फर्स्ट डिभिजन त निलै हुन्थ्यो, 42 सालको कुरा हो होइन।
हो।
र अनि इन्जिनियर बन्ने भनेर पुल्चोकमा पढियो पनि, 3 वर्ष त्यहाँ अध्ययन गरियो। त्यस पछाडि फेरि अब दुर्गम ठाउँको मान्छेलाई, सामान्य आर्थिक हैसियत भएको मान्छेलाई सजिलो थिएन, त्यही भएर मैले खानेपानीमा जोइन गरेँ। खानेपानीको म स्थायी ओभरसियरको रूपमा झन्डै 5 वर्ष काम गरेँ। अनि त्यति बेला यो फुर्सदको समयमा पनि के गर्छौ त, कमर्स त पढ्दै गर भाइ भनेर नकुल रायमाझी दाई हुनुहुन्छ मेरो एकदम नजिकको दाई, उहाँले मैले थाहै नपाइकन जोइन गरिदिनु भएछ, किनभने सबै मार्कसिटहरू उहाँहरूसँगै हुन्थ्यो, काठमाडौँमा रहन्थ्यो, म सङ्खुवासभामा थिएँ।
हजुर।
अनि त्यसै गर्दाखेरि पनि मैले पास गरेँ, सरासरी नै पास गरेँ बिकम। अनि बिकम पास गरेर अब मास्टर्स चाहिँ अलिक राम्रो सँग पास गर्नु पर्ला, पछि भनौँ न प्रोफेसरै भइयो भने पनि अलिक राम्रो डिग्री हासिल गर्नु पर्ला भनेर म चितवन ट्रान्सफर गरेँ।
हजुर।
तर चितवनमा पनि फेरि अर्थशास्त्र मात्रै रहेछ एमए, अनि त्यसरी चेन्ज गर्न मन लागेन मलाई। अनि बरु कमर्स, अब इन्जिनियरिङ स्टुडेन्ट कमर्स फेरि अब अर्थशास्त्र किन भनेर अनि मैले चाहिँ अब बरु पोखरा जानु पर्ला भनेर पोखरा छानेँ मैले। अनि त्यहाँ चाहिँ कमर्स पढाइ हुन्थ्यो मास्टर्स। तर त्यही बेला इन्सपेक्टर खुल्यो, अनि दिइहालौँ न त भनेको दिइहाल्यो। अनि एक वर्ष जस्तो त सेलेक्सन प्रोसेस नै लाग्छ र अनि त्यता पास भइयो र अनि अब इन्जिनियरिङतिर छोडियो र यतातिर चाहिँ प्रहरी करियर सुरु भयो।
हजुर। ओके।
यसरी हो मैले इन्सपेक्टरबाट 2052 सालदेखि यता स्टार्टिङ गरेको।
52 सालदेखि स्टार्टिङ गर्नुभयो, तर हजुरको म्युजिक करियर 2050देखि नै स्टार्टिङ भएको थियो, राइट? त्यो बेला दुईवटा गीत हजुरको रेकर्ड भइसकिसकेको थियो होइन?
हो, म्युजिक चाहिँ मैले रेकर्ड भएको थियो। हजुर हो, गोले, हजुर हो, भोकलमा
केदार गोलेको अब साउन्डमा। त्यो हजुरको यो अहिले हेर्दाखेरि एक त ट्यालेन्टको हिसाबले जस्तो हजुरले भनेको जस्तो त्यो बेलामा अब त्यो टप हुनु भने त धेरै ठुलो कुरो हो, पास गर्नु नै पनि ठुलो कुरो हुन्थ्यो त्यो बेला होइन?
आइरन गेट नै भन्थ्यो भन्न त त्यो बेला त।
हो, आइरन गेटै भनिन्थ्यो, यति हार्डवर्क हुन्थ्यो। पास भयो भने वाउ फल्नाको छोरा, फल्नाको नाति अथवा फल्नाको छोरी पास भयो भने कहाँ कहाँसम्म थाहा हुन्थ्यो होइन? स्कुलको नाम त यत्तिकै पनि भइहाल्थ्यो।
हजुर,
हजुर त झन् टपरै हुनुभयो। अनि तीमाथि अब हुन्छ नि त्यो हिसाबले एउटा इन्जिनियर बन्ने अथवा पाइलट बन्ने अथवा टेक्निकल सेक्टरमा अलिकति पढाइकै हिसाबले जाने एउटा प्लान, भोजपुरदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, अनि पोखरा पुग्दै गर्दाखेरि चाहिँ फेरि हजुरको फेरि यता यसले के पनि देखाउँछ भनेपछि म्युजिकमा लगानी, सङ्गीत क्षेत्रमा लगानी चाहिँ तपाईँको पहिलादेखि नै थियो अथवा लगाव पहिलादेखि नै थियो। फेरि यता त्यो यो प्रहरीतिर होइन 52 सालतिर यो चाहिँ समस्याले डोर्यायो कि होइन लेट्स अब हेरौँ न कस्तो रहेछ भन्ने टाइपले भयो
यो म्युजिकतर्फ अथवा करियर चाहिँ?
यो करियरतर्फ चाहिँ?
करियर चाहिँ अब मैले यसो अनुभूति गरेँ यो बिचमा जति 4-5 वर्षकोमा, अब सबै क्षेत्र चाहिँ बराबर हुन् भन्ने लाग्यो मलाई।
हजुर।
किनभनेदेखि अलिक होनहार मान्छेहरू चाहिँ इन्जिनियर, डाक्टर, पाइलट बन्नुपर्छ भन्थ्यो। यो के अरे प्लान पनि विदेश पढ्नको लागि प्लान पनि सरकारले तिनै क्षेत्रहरूमा गर्थे। त्यति बेला सायद कमी थियो हाम्रोमा प्राविधिक जनशक्ति, तर देश बन्नको लागि चाहिँ एउटा क्षेत्र मात्रै होइन भन्ने कुरा मैले त्यहाँ अनुभूत गरेँ।
हजुर हजुर।
र अनि दायरा पनि प्राविधिक क्षेत्रको एउटा त्यो क्षेत्रमा मात्रै फोकस हो मैले देखेको होइन, तर सबैतिर हुँदैन। जस्तो हामीले उसकै कुरा गरौँ, कर्मचारी तन्त्रकै 4 वर्ष त्यति बेलाको होइन, 4 वर्ष चाहिँ बिई गर्नलाई लाग्थ्यो, एमबिबिएस गर्नलाई 5 वर्ष।
हजुर। हजुर।
अनि त्यो हार्डवर्क र त्यति समय खर्च र त्यति लगानी गरेर आएर पनि के अरे बराबर चाहिँ के को हुन्थ्यो भने शाखा अधिकृतसँगै बराबर हो। र शाखा अधिकृत भनेको प्रशासन क्षेत्रको एउटा तुलना गरौँ होइन, र अनि ऊ चाहिँ जिल्ला प्रशासनमा कार्यरत छ भने उसको के अरे अधिकार क्षेत्र र अनि एउटा इन्जिनियर र डाक्टरको अधिकार क्षेत्रमा निकै फरक छ होइन।
हजुर।
यो चाहिँ मैले अनुभूति गरेको थिएँ, प्राविधिक क्षेत्रको अलिकति साँगुरिएको क्षेत्र रहेछ भन्ने मैले अनुभूत गरेको थिएँ। त्यही भएर पनि मैले जुन कुरो प्रहरीतर्फ आएँ, प्रहरीतर्फको पनि क्षेत्र निकै व्यापक छ समाजसेवाकै कुरासँग।
हजुर।
त्यहाँ हुन त म जहाँ खानेपानीमा काम गर्थेँ त्यो पनि एउटा समाजको सेवाको कार्य हो होइन, जहाँ चाहिँ घाँस बाँस कपासमध्ये पनि अक्सिजन भएन भनेदेखि थोरै बाँच्न सक्छ, त्यस पछाडि पानी भएन भने कम बाँच्छ, त्यस्तो क्षेत्रमा काम गर्थेँ होइन।
एकदमै हो।
तर पनि अहिले जुन प्रहरी क्षेत्रमा मैले 30 वर्ष अनुभूतिसँगले त्यहाँ पनि चाहिँ समाजसँग साह्रै हुने भनौँ न, कनेक्टेड हुने, किनभने अब मान्छेलाई घाँस बाँस कपास पछाडिको चाहिँ सुरक्षा नै हो, किनभने त्यो घाँस बाँस कपास आधारभूत आवश्यकता हो, तर त्यो आधारभूत आवश्यकताको राम्रोसँग उपभोग गर्न पनि पाउँदैन जहाँ यदि सुरक्षा हुँदैन भने, होइन।
नजिकबाट। सुरक्षा, राइट।
त्यसैले सुरक्षा त्यस्तो क्षेत्र रहेछ। र अनि सुरक्षामा धेरै कुराहरू पर्दछन्, होइन, अपराध नियन्त्रणका कुराहरू, अपराध अनुसन्धानका कुराहरू र अनि सेवाका कुराहरू पनि, जस्तो विपत्तिको बेला, होइन, प्रकोपको बेला अथवा कुनै मान्छेलाई चाहिँ ऊ बिचल्ली पर्यो त्यति बेला उद्धारका कुराहरू पनि प्रहरीको कार्यक्षेत्रभित्र पर्दछन्, होइन। र भल्नरेबल सेक्टर्सहरू जस्तो बालक, महिला, वृद्ध, होइन, फरक क्षमता भएकाहरूसँग पनि प्रहरीले त्यत्तिकै सेन्सिटिभिटीका साथ काम गर्नुपर्छ। त्यसो हुँदाखेरि त्यो क्षेत्र पनि सेवाको क्षेत्र हो भन्ने कुरा चाहिँ मलाई लाग्यो।
त्यसले गर्दा पनि तान्यो।
त्यो सबै हेरेर त गएको होइन, किनभनेदेखि जानु अगाडि धेरै के नै बुझेको हुन्छ र, होइन।
हो।
यसो गरौँ भन्यो त्यसै गर्ने नै हो, होइन।
हजुर।
अब अहिले बरु अहिलेका बालबालिकाहरूलाई यथेष्ट मौका छ, किनभनेदेखि गुगल खोजे पनि यसको स्कोप यो रहेछ भन्ने बुझ्छन्, होइन।
हो।
यसको भनौँ न स्ट्रेन्थ यो, विकनेस यो, होइन, यसको भनौँ न यसका मेरो इन्ट्रेस्टलाई कहाँ रिफ्लेक्ट गर्न सक्छु भन्ने त्यति बेला हुन्थ्यो। तर हाम्रो बेला त अग्रजले जे भन्यो त्यतातिर डोरिनु पर्ने स्थिति चाहिँ थियो, हामीलाई धेरै कुराहरू हेरिन्थेन, होइन। त्यो हो।
भनेपछि प्रहरी सेवामा आउनमा पनि कसैको हात छ अथवा कसैले मार्गनिर्देशन गरेको भरमा तपाईँ अगाडि बढ्नु भएको थियो त्यो बेला?
त्यति बेला ठ्याक्क अब ब्याचलर्स पास गरिराखेको, कतै न कतै गर्नुपर्छ भन्ने पनि हो, होइन।
भन्ने, हजुर हजुर।
अनि यो एकजना खगेन्द्र खड्का भन्ने दाई हुनुहुन्छ, होइन, हामीभन्दा सिनियर, र उहाँ चाहिँ ट्याक्कै इन्सपेक्टरको तालिम गर्दै हुनुहुन्थ्यो।
हजुर।
र अनि तालिम गरेर आउँदाखेरि शनिबार कहिलेकाहीँ भेट हुन्थ्यो हाम्रो। र अनि दाइले चाहिँ के भन्नुहुन्थ्यो भने, भाइ अब त के अरे युएन मिसन पनि खुलेको छ, विदेशमा पनि जान पाइन्छ, राम्रो छ, प्रेस्टिज पनि राम्रो छ भनेर उहाँले एक किसिमको उत्सुकता चाहिँ जगाउनु भएको थियो। त्यो पनि सायद त्यसले पनि स्ट्राइक गर्यो होला अलिकति। र अनि मुख्य गरिकन ब्याचलर्स पास गरिसकेपछि कुनै क्षेत्रको अधिकृत स्तरको भन्ने चाहिँ हुन्थ्यो त्यति बेला, त्यही अनुसार म पनि तानिएँ।
यो काठमाडौँमा पोखरामा स्टडी गरिराख्दाखेरि हुन त हजुरले बेलैदेखि जबहरू पनि विभिन्न ठाउँमा गरिसक्नु भएको रहेछ होइन, तर त्यो जबको बेला भौतारिने क्या, त्यो स्टुडेन्ट बेलाको स्ट्रगल लाइफ हुन्छ नि, जस्तो हामीले पनि जागिर कहाँ पाउला भनेर खोज्यो, किनभने यहाँ आफ्नो आफन्त कोही हुँदैन होइन।
हजुर,
हजुरले भने जस्तो अहिले जस्तो धेरै अपर्च्युनिटी पनि त थिएन नि त त्यो बेलामा, एकदमै गाह्रो हुन्थ्यो।
थिएन।
अनि त्यो नलेज पनि त्यति धेरै नहुने, गाउँबाट आएको मान्छे होइन, अनि त्यो कतिको स्ट्रगल गर्नु परेको थियो जो चाहिँ हजुरलाई?
हजुर, स्ट्रगल त नपर्ने कुरै भएन, होइन, तर
त्यो मेमोरेबल क्या हुन्छ नि, यो चाहिँ म कहिल्यै बिर्सिँदिनँ टाइपको के।
अब यसो हेर्दाखेरि चाहिँ त्यति बेला मैले पढ्दाखेरि पनि ट्युसन चाहिँ एउटा कुरा हो मेरो, होइन।
ओके, इन्कम सोर्स।
मैले होइन इन्कमै पुल्चोक पढ्दैखेरि चाहिँ जुन विन्टर भ्याकेसन थियो त्यति बेला पढाएँ मैले अलिकति इन्कमकै लागि चाहिँ, होइन।
हजुर हजुर हजुर।
नभएदेखि त्यति साह्रो त इन्कमको लागि त भएन होला, तर पनि अब खाली चाहिँ बस्न परेन। जस्तो एसएलसी पछाडि पनि अलिकति पढाएँ, अनि त्यस पछाडि पढ्ने बेलामा थोरै मात्रै ट्युसनको कुरा गरेँ मैले, होइन। तर अनि त्यस पछाडि जब 3 वर्ष पास गरेँ, हाम्रो मार्कसिट पनि नआइकन चाहिँ हामीले भरेका थियौँ खानेपानीमा। अनि मार्कसिट आएको थिएन, पछि पेस गऱ्यौँ, तर हामी पास चाहिँ भएको थियौँ, होइन।
ए ए ए ओके।
त्यो के भन्छ प्रोभिजनल सर्टिफिकेटकै आधारमा भरे हो। र अनि त्यस त पास भइहाल्यो। त्योभन्दा अगाडि पनि अझ एउटा इन्टरनेसनल इरिगेसन म्यानेजमेन्ट इन्स्टिच्युटमा 6 महिनाको एउटा जागिर पाइएको थियो, होइन।
हजुर।
अनि त्यसमा पनि काम गरेको थिएँ, त्यता क्विट गरेर चाहिँ अनि उता गएको हो। भनेपछि खाली त म बस्नु परेन। र अनि ओभरसियर यसै पनि छँदै थियो। त्यस पछाडि जुन अरू पढाइ चाहिँ मैले चाहिँ अब जस्तो मास्टर्स लेभल मैले अरूले जस्तो सुख गरेर गर्न पाइनँ कि मैले बेसिक ट्रेनिङ गर्दा गर्दै पनि दिएको छु गएर।
पढाइलाई राख्नुभयो त्यो।
होइन, त्यहाँ भनौँ न त्यहाँदेखि दिन्थ्यो त्यति बेला बेसिक तालिममा, अहिले पनि दिन्छ। र अनि त्यसरी मैले गर्दै गर्दै पास गरेको हुँ। र एकचोटि त नेपाल बन्द परेको थियो, त्यति बेला दिने कुरो भएन, ड्युटीमै परिहाल्यो तालिमबाट।
हजुर।
र अनि ती विषयहरूलाई चाहिँ मैले रामेछापको बेथानमा हुँदाखेरि, सम्झिनु होला 54 सालमा रामेछापको बेथानमा हुँदाखेरि पनि मास्टर्स डिग्रीको एक विषय दिनलाई म काठमाडौँ आएको थिएँ होइन।
हजुर। उहुँ। हजुर। पढाइ त्यस्तो इम्पोर्टेन्ट है त्यो बेलामा, मतलब आफूलाई पनि त्यो लाग्ने।
अनि हजुर हजुर हजुर, अनि त्यति बेला अरूभन्दा पनि सेक्युरिटी एकदमै थ्रेट थियो होइन।
उम्, उम्,
बेथान भनेको 53 सालमा माओवादी आक्रमण भएको युनिट हो र अनि गुन्सीमा त्यति बेला इन्सपेक्टर बस्थ्यो 3-3 महिनामा पालो गरेर।
हो, हो, हो। उहुँ, उहुँ,
त्यति बेला नै मेरो यता डिग्रीको जाँच परेको हुनाले म त्यहाँदेखि एक्लै खासमा भने त्यो ज्यानको बाजी नै लगाएर आएको होइन, आएर त्यसरी पनि पास गरेको छु।
उहुँ, अहँ। डर त लाग्थ्यो होला नि त्यो बेला, किनभने बाहिर हिँड्न एकदमै थ्रेट थियो हजुरहरूलाई, झन् हजुरहरू ठ्याक्क अपोजिट फिल्डमा काम गरिराखेको होइन, जसलाई चाहिँ देख्ने बित्तिकै दुश्मन सम्झेर उनीहरूले जहाँ भेट्यो त्यहीँ हानिहाल्ने खालके थियो। अनि हजुर एक्लै आउँदाखेरि त त्यो बेलामा ल्या अब म मर्छु कि अथवा मलाई केही हुन्छ कि भन्ने डर चाहिँ थियो कि थिएन कतै कुनामा?
होइन, काहीँ जम्का भेट भयो भनेदेखि त अलि डर त भइ नै हाल्छ नि होइन।
फेरि लामो पनि छ बाटो पनि होइन?
अनि एउटा अचम्मको कुरो त मैले पिस्तोल बोकेर हिँडेको थिएँ होइन।
ओ!
अनि कात्तिके देउराली भन्ने ठाउँमा प्रहरीकै एउटा टिम बस्थ्यो होइन, ठ्याक्कै त्यहाँ चिया पनि खाइयो प्रहरीकै टिम।
हजुर, हजुर। उहुँ, उहुँ,
अनि मलाई प्रहरी भनेर उनीहरूले नोटिस पनि गरेनन् होइन, हतियार कन्सिलमै थियो र नजिकै बसेर त्यहाँ प्रहरीहरूले नै चिया पनि खाएछ सँगै, तर उनीहरूले पनि नोटिस गरेर होइन।
उहुँ, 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 उहुँ।
र यसरी जे होस् त्यो त्यति बेलाको त्यो परीक्षाको चाहिँ एउटा गजब छ।
त्यो चाहिँ जे सम्झना आउँछ होइन, त्यो अब त्यो कालमा पनि द्वन्द्वकालमा पनि त्यसरी गरेका थिएँ भनेर।
हजुर हजुर
अब जब तपाईँ यो कामलाई होइन अब म यसैलाई कन्टिन्यू गर्छु भन्ने एउटा दृढ सङ्कल्पको साथ अगाडि बढ्नुभयो, हुन त तपाईँहरूलाई सुरुमै शपथ खुवाएको हुन्छ होइन, अब चाहिँ देशको लागि म लड्छु भन्ने टाइपले, र त्यही सङ्कल्प अनुसार एकदमै अनुशासित भएर जसरी 30 वर्षको कार्यकाल तपाईँले सिद्ध्याउनु भयो, तपाईँलाई कतिको आफैलाई चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको कार्यकाललाई यसो सम्झेर हेर्दाखेरि?
हजुर हजुर। मलाई आफूलाई एकदमै सन्तुष्ट छु म।
उहुँ,
आफ्नो जुन 30 वर्ष सेवा अवधिमा मैले गर्ने कामहरूमा मलाई काहीँ पनि पश्चाताप छैन होइन।
उहुँ।
र अनि मैले समय यतिकै गुजारेँ कि जस्तो पनि कहिले पनि लाग्दैन, किनभने त्यो 30 वर्ष अवधिमा मैले प्रहरी सङ्गठनलाई जे जति दिनुपर्ने थियो त्यो फुल कमिटमेन्टका साथ दिएँ।
हजुर, हजुर,
र अनि समाजसेवामा जे जसरी जुट्नु पर्थ्यो एक्स्ट्रा काम त्यता पनि गरेँ होइन।
हजुर, हजुर।
र अनि साहित्यको क्षेत्रमा पनि अलिअलि कलम चलाएँ नै।
उहुँ, हजुर,
त्यसो हुँदा समय यसरी खेर गयो कि भन्ने मलाई लाग्दैन। ती आजभन्दा अगाडिको समय अब चाहिँ कसरी बित्छ थाहा छैन होइन, त्यो छ।
हजुर। जसरी राष्ट्रको लागि तपाईँहरूले 30 वर्ष समय खर्च गर्नुभयो नि, साँच्चीकै राष्ट्रले चाहिँ तपाईँहरूले खर्च गरेको समयको पे गर्यो जस्तो लाग्छ?
राष्ट्र त एउटा अमूर्त चिज हो होइन। अब हजुर हजुर।
भएका नियम कानुन भनौँ अथवा संविधान भनौँ, हरेक कुराले बाँधिदिएको छ नि त यहाँ त।
र अनि अब राष्ट्र एकदम अमूर्त चिज हो, तर राष्ट्र सबै थोक हो व्यक्तिको लागि होइन।
हजुर, हजुर।
उसको पहिचान उसको राष्ट्रियतासँगै जोडिएको हुन्छ।
उहुँ,
त्यसैले राष्ट्रले कति दियो भन्ने कुरा चाहिँ मलाई गौण हो जस्तो लाग्छ, किनभनेदेखि राष्ट्रलाई दिने क्षमता दिलाउने भनेको हामी त्यस देशका नागरिकहरूले हौँ, आफ्नो आफ्नो तह र तब्काबाट होइन।
उहुँ, उहुँ,
हामीले राष्ट्रलाई जति मजबुत बनायौँ होइन, आर्थिक रूपमा, सामरिक रूपमा होइन, सांस्कृतिक रूपमा, हरेक हिसाबले राष्ट्रलाई समृद्ध बनायौँ भनेदेखि राष्ट्रले पे गर्ने कुरा गर्छ। मेरो र मेरै आफ्नै हकको कुरामा चाहिँ अब राष्ट्रले मलाई धेरै दिएकै जस्तो लाग्छ, किनभनेदेखि म पढ्ने फेसिलिटी दिलायो होइन।
उहुँ,
मभन्दा अघिल्लो पुस्ताले त्यो पढ्ने फेसिलिटी नै पाएको थिएन, किनभनेदेखि गाउँमा मेरै मात्रै पनि म पढ्ने बेलामा त्यहाँ 4 5 क्लास मात्रै पढाइ हुन्थ्यो, अनि म पढ्दा पढ्दै 6 क्लास चाहिँ भयो, तर 7 भएन, हेर्नुहोस् होइन, जहाँ अहिले हाई स्कुल छ होइन।
उहुँ। अहँ। हजुर।
र तर मेरो भनौँ न दाजु पुस्ताले, मेरो जुन ठुल्दाईहरू हुनुहुन्छ उहाँहरूले त त्यो मौका पनि पाउनु भएको थिएन, किनभनेदेखि त्यहाँ अनौपचारिक रूपमा यसो धुले स्कुलमा पढ्नुभयो, कति पढ्नुभयो होइन, यो हिसाबको थियो भनेदेखि एउटा त राष्ट्रले त्यो पढ्ने वातावरण दिलायो।
उहुँ, उहुँ।
दोस्रो कुरो पढिसकेपछि पनि पढेअनुसारको मैले आफूले पनि कम्पिट गरेँ गर्न त होइन, तर अब एउटा अधिकृत स्तरको जागिरबाट सुरु गरिसकेपछि एउटा विशिष्ट श्रेणीमा पुगेर म रिटायरमेन्टमै भनेपछि त्यहाँ भन्दा मैले के अपेक्षा गर्नु र होइन।
हजुर। उहुँ,
प्रशस्त मैले पाएँ। के अरे प्रहरी सेवामा रहँदा एउटा त सेवा गर्ने मौका पाएँ, दोस्रो कुरा मैले देश विदेश हेर्ने मौका पाएँ, देश विदेशका अधिकृतहरूसँग इन्टरेक्सन गर्ने मौका पाएँ, धेरै कुराहरू पाएँ, पहिचान पनि पाएँ।
र एउटा पहिचान पनि। ओके, मैले यो क्वेसन किन पनि राखेको भने अहिले नर्मल्ली धेरैको गुनासो छ क्या होइन, हामी राष्ट्रसेवक भएर यसरी काम गरिराख्दा एउटा हाई पोस्टमा अथवा विशिष्ट श्रेणीमा काम गरिराख्दा त सेवा सुविधाका कुराहरू होलान् अथवा मान्छेलाई हुन त कहिले पनि पुग्दैन, जसलाई जति भयो त्यही अनुसारको नै एक्सपेन्सेसहरू हुन्छ।
हजुर हजुर
तर न्यून श्रेणीमा काम गरिराख्दाखेरि चाहिँ हामीलाई आधारभूत पनि पुग्दैन भन्ने किसिमले धेरैजनाले जागिर छोडेको मैले देखेको छु क्या, सुनेको पनि छु।
हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ कुनै पल टेकबहादुर तामाङको पनि त्यस्तो सोचाइ आएको थियो, मतलब हार्डवर्किङ हुन्छ त्यहाँ, एउटा नियम कानुनको पनि कुरा छ, त्यहाँ राति भन्न पाइँदैन, दिउँसो भन्न पाइँदैन होइन, आफ्नो हरेक कुराहरू त्यो छुट्याउन पनि पाइँदैन, एउटा पार्ट रह्यो राष्ट्र सेवाको लागि भनेर खटिएपछि। र अर्को कुरो त्यो अनुसार खटाइ अनुसारको आफ्नो आवश्यकताहरू पुरा नभइराख्दा अथवा त्यो खालको फेसिलिटिजहरू नहुँदा सुरु सुरुको पलहरूमा कुनै कुनै बेला चाहिँ होइन यो चाहिँ गिभअप गर्नुपर्छ कि बरु योभन्दा बाहिर गयो भनेदेखि त यति समयमा यति कमाइ छ भन्ने टाइपको पनि हुन्छ नि त मान्छेको, त्यो खालको सोच चाहिँ कहिले आयो कि आएन?
यो भन्दा अगाडि मलाई आएन त्यस्तो खाले सोचहरू होइन।
हजुर।
यहाँले भन्नुभएको एकदमै सत्य हो कि हामी न्यून पेमा बाँचेका छौँ नेपालीहरू होइन।
हो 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 हो
त्यो औपचारिक क्षेत्र, सरकारी क्षेत्र, अनौपचारिक क्षेत्र सबैतिर हाम्रो पेमेन्ट चाहिँ कम छ, आर्थिक हैसियत नै हाम्रो कम छ त होइन।
हो हो।
त्यसमा पनि अब प्रहरीहरू अब यस्ता ठुला सिटीहरूमा 12 घन्टा 18 घन्टासम्म काममा खटिन्छन् होइन। म आफै पनि खटिएको छु। 62-63को आन्दोलनमा मेरो सुताइ भनेको 3-4 घन्टा मात्रै हुन्थ्यो होइन। अनि किनभने त्यति बेला नेपाल बन्द हुन्थ्यो, नेपाल बन्द भनिसकेपछि 4 बजे ड्युटी लिइसक्नुपर्छ। अनि ठमेल अहिले जस्तो 24 घन्टा खुल्ला थिएन, लेट नाइट भन्थ्यो, 2-3 बज्थ्यो होइन।
हजुर।
त्यसरी एकदम त्यो यता कता त्यस्ताहरूमा म समेत भनेपछि अरू सबैको यो चाहिँ कथा व्यथा हो कि धेरै आवर्स खटिनुपर्छ, लामो आवर्स खटिनुपर्छ, तर त्यो अनि त्यो अनुसारको पेमेन्ट चाहिँ हाम्रो सरकारले दिन सकेको छैन।
हो हो। स्ट्रगल पिरियडमा।
अब त्यो भनेको हाम्रो आर्थिक क्षमता नै हो होइन। अब कुनै देशले चाहिँ किन 5 लाख 10 लाख पेमेन्ट गर्न सक्छ भन्दा उसको क्षमता हो होइन। हामीले पनि हामी देशलाई उन्नत बनायौँ भने, विकसित बनायौँ भनेदेखि, आर्थिक रूपले सक्षम बनायौँ भने सबैले हाई तलब एक्सपेक्टेसन गर्न सकिएला। अब अरू कुराहरूतिर नजाउँ होइन, जस्तो हाम्रो खर्च चाहिँ कहाँ भयो त धेरै भन्ने कुराहरू पनि आउलान् होइन।
हो हो।
अब अहिले प्रदेश संरचना बढी खर्च भयो भन्ने पनि छ मान्छेको होइन। अब यी सबै हुँदाखेरि पनि सक्षमता नै हो मुख्य कुरो चाहिँ, कि आर्थिक रूपले चाहिँ सबल हुनु पर्यो, आम्दानीका स्रोतहरू हुनु पर्यो होइन, र उद्योग धन्दाहरू हुनु पर्यो। बिना उद्योग धन्दा, बिना उत्पादन, बिना के अरे निकासी होइन, आफ्नो सामानहरू बाहिर बेच्न सकेनौँ भनेदेखि र हामीले इम्पोर्ट चाहिँ कम गर्न सकेनौँ भनेदेखि राष्ट्रले आर्थिक समृद्धि हासिल गर्दैन, कुराले मात्रै त हुँदैन जस्तो लाग्छ मलाई।
ओके, जस्तो द्वन्द्वकालको कुरा हजुरले जोडिहाल्नुभयो होइन, त्यति बेला त एकदमै गाह्रो कन्डिसन थियो नि त होइन, जबरजस्ती छोड्न पनि लगाइन्थ्यो, भेटेपछि जागिर कुटेरै पनि छोड्न लगाइन्थ्यो, नत्र मारी पनि हाल्ने सिचुएसन पनि थियो।
हजुर हजुर
अनि घर परिवारको पनि अलिकति बढी दबाब हुन्थ्यो क्या, अब यो चाहिँ यो जागिर चाहिँ रिक्समा छ, तिम्रो कारणले गर्दाखेरि हामी परिवार सबैजना नै टार्गेटमा पर्छौँ भनिसकेपछि छोड भन्ने टाइपको पनि धेरैको हामीले सुनेको थियौँ, देखेको थियौँ, हामी सानै थियौँ त्यो बेलामा होइन। भनिसकेपछि हजुरको चाहिँ त्यो बेलामा त्यस्तो केही थियो, मतलब परिवारबाट अथवा आफैलाई पनि यो चाहिँ एकदम डेन्जर जोनमा छु म, बरु गिभअप गर्नुपर्छ कि टाइपको?
यो यस्तो हुँदो रहेछ, आफूलाई त्यति धेरै रिस्क महसुस हुँदैन, जे पर्यो बेहोर्छु भन्ने हुन्छ होइन। तर आफ्नो परिवारलाई चाहिँ चिन्ता चाहिँ एकदमै हुन्छ त्यो समयमा होइन, त्यो चिन्ता एकदमै हुन्छ। मैले पनि त्यो आफन्तको चिन्तालाई महसुस गरेको छु। अब रह्यो गाउँघर, मेरो पनि पछिल्लो चरणमा माओवादीबाट निकै प्रभावित नै हो होइन, प्रभावित नै हो।
हो हो हो।
तर अब त्यस्तो धेरै दबाब चाहिँ मेरो सन्दर्भमा आएन भन्ने छ होइन। किनभने के कारण हो, अब हाम्रो अब बुवाको राम्रो छविको कारणले हो अथवा मेरै पनि अलिअलि नाम थियो विद्यार्थीकालमा होइन, बरु अहिले छैन होला जिल्लामा, तर विद्यार्थीकालमा राम्रै नाम थियो होइन।
हो हो हो। हजुर हजुर।
अनि त्यो हिसाबले त्यस्तो धेरै दबाब आएन भन्ने सुन्छु मैले होइन। आएर झन्डा त गाडेको अरे होइन, अब त बा छोरालाई जागिर छोड्न लाउनुपर्छ है सम्म भनेको भन्ने चाहिँ सुन्छु मैले होइन। अनि त्यो हिसाब किताब थियो भनेदेखि अब हामी त त्यति बेला जे गरौँ राष्ट्रको लागि गर्नुपर्छ भन्नेमा थियौँ, उमेर पनि त्यही किसिमको थियो होइन।
हजुर।
के अरे लड्न परे पनि मर्न परे पनि ज्यान उत्सर्ग गर्नु पनि तयार भएको त्यो हाम्रो मोटिभेसन चाहिँ त्यो किसिमको थियो।
अह अह।
यद्यपि सतर्कता भन्ने अपनाउनु पर्थ्यो। त्यति बेला हामी 15 जना 20 जना लिएर चाहिँ दुर्गम ठाउँहरूमा स्ट्राइकिङ टोलीमा खटिन्थ्यौँ।
हजुर हजुर।
इन्सपेक्टर चाहिँ के अरे कमान्डर हुन्थ्यो, जस्तो मै थिएँ भनौँ न, किनभनेदेखि म 53 सालदेखि 52 साल भयो भने 53मा निस्किसकेपछि 53देखि 63सम्म हाम्रो होल लाइफ चाहिँ इन्सपेक्टरको लाइफ चाहिँ द्वन्द्वमा बित्यो।
अँ अह अह।
त्यसो हुँदाखेरि थुप्रै ठाउँहरूमा हामी त्यसरी हाम्रो ब्याच अथवा हामीभन्दा इमिडिएट पछिल्ला ब्याचहरू चाहिँ इन्सपेक्टरमै नै द्वन्द्वकाल बिताएको हुँदाखेरि हामी चाहिँ अब त्यस्तै पर्दाखेरि स्ट्राइकिङ टोलीमा खटिँदाखेरि जब जुनेली रात हुन्थ्यो अनि ढुक्क हुन्थ्यो, अँधेरी रात भइसकेपछि धेरै कमान्डर नै पनि राति नसुतिकन चाहिँ बरु अलिक दिउँसो पख सुत्ने तर राति चाहिँ नसुत्ने भनेर त्यो किसिमको सचेतना सजगता अपनाउँथ्यौँ।
हजुर। अह।
र कुनै ठाउँमा मुभमेन्ट गर्नु पऱ्यो भनेदेखि ट्याक्टिकल्ली अब त्यसरी नै हिँड्ने होइन। अनि भ्यालीहरू क्रस गर्दाखेरि त्यही किसिमको सजगता होइन।
अह।
अनि आफ्नो टोली चाहिँ कतै अलिक नजिकमा जोडिएर हिँड्छ कि भनेर बार बार सचेत गराइराख्नु पर्ने होइन। किनभनेदेखि जब गफ गर्दै जोडिएर हिँड्यो भनेदेखि एउटा एम्बुस पड्किँदाखेरि पनि त्यहाँ चाहिँ धेरैजना 8-10 जनाको क्षति हुन्थ्यो। तर हामीले हाम्रो ट्याक्टिस अपनाएर चाहिँ अलिकति ठिकसँगको डिस्टेन्स कायम गरेर हिँड्यौँ भनेदेखि कम क्षति हुन्छ भन्ने हाम्रो थियो।
हो।
तर के चाहिँ हो भनेदेखि अब हाम्रो जवानहरू कहिले पनि डराएको महसुस गरेन, किनभनेदेखि कमान्डरसँग हिँडेपछि ढुक्क जे गर्छ कमान्डरले गर्छ भन्ने खालको फिल चाहिँ मैले पाएँ।
सुरक्षित फिल।
3 बजे उठेर हिँडौँ रेडी छ होइन, आज यो अलिक खतरा ठाउँ छ त्यतातिर जाउँ गस्ती गर्न, जहिले पनि रेडी।
अह। अह।
त्यो चाहिँ गजबको लाग्छ मलाई हाम्रो जवान हल्दारहरूको त्यति बेलाको मोरालिटी होइन।
अहिले सम्झिँदाखेरि पनि जस्तो हजुरले भनिराख्दा अहिले स्माइली फेसले भनिराख्नु भएको छ, तर मलाई यहाँ गुजबम्स आइराखेको छ क्या, किनभने त्यो बेलाको सिचुएसन त अहिले हामीले इतिहासमा पढ्दाखेरि पनि जिरिङ जिरिङ हुन्छ नि त होइन त?
हो हो हजुर
त्यो त कति बेला कहाँ के हुने हो थाहा छैन, साँच्चीकै नै सबै थोक नै बिर्सेर हिँड्नु पर्थ्यो। हजुरले भने जस्तो हेर्नु त अलिकति उज्यालो रात भयो भने चाहिँ अलिकति होपको कुरा होइन, देखिन्छ नि त, कसैले एट्याक गर्यो भने पनि भन्ने खालकै होला होइन।
हो नि
अब अँधेरो भयो भने चाहिँ आफै तैनात भएर बस्नुपर्ने। त्यो बेला चाहिँ त्यो दिमागमा चाहिँ के कुरा खेल्दो रहेछ जो त्यो जुन बेलामा तपाईँहरू द्वन्द्वकालमा आफू आफै नै त्यो अलिकति झन् अलिक सङ्कट भएको ठाउँमा तपाईँहरू पुगिराख्नु भएको हुन्थ्यो, त्यो बेलामा चाहिँ आफैलाई चाहिँ अब आफूले एउटा कमान्ड त सम्हाल्नु परेकै छ, उनीहरूको अगाडि त हरेक कुरा सिकाउनु पर्यो, मोटिभेट गराउनु पर्यो होइन।
हजुर।
आफैलाई चाहिँ भित्रभित्र कहिले कहिले ढुकढुक हार्टबिट अथवा ला के हुने हो त्यस्तो टाइपको हुन्थ्यो कि नै?
यो ढुकढुक हार्टबिट भन्दा पनि आफू र आफ्नो टोलीलाई कसरी सुरक्षित बनाउने र अनि इनकेस आक्रमण भइहाल्यो भनेदेखि परास्त कसरी गर्ने, त्यही ट्याक्टिस चाहिँ खेलिराख्थ्यो मनमा होइन। अनि आफू जहाँ बसेको छ त्यसको सुरक्षाको लागि जुन बङ्कर लगायतका कुराहरू हुन्छ नि, तारबारहरू, यी कुराहरू डिफेन्सका कुराहरू, त्यसलाई तयारी गर्ने हाम्रो दिनरातै त्यस्तैमै जान्थ्यो।
हजुर हजुर।
किनभनेदेखि दुर्गम ठाउँहरूमा काँचो दाउरा बाल्नु पर्यो खाना पकाउनलाई होइन।
हजुर।
त्यो 2 बजेतिर सुरु गरेपछि बल्ल 5 बजेतिर पाकेर खान्थ्यौँ होइन, अथवा कहिलेकाहीँ 4:30 बजेतिरै खायो। अनि फेरि बिहान पनि त्यही सुरु होइन, अनि गस्ती आफ्नो एरिया क्लियरेन्स गर्नु गयो, यसरी नै बित्थ्यो सेफ हुने भन्ने कुराहरू।
अनि आफू कसरी सेफ हुने, कसरी वार गर्ने भन्ने कुरा।
अनि फेरि त्यति बेलाको तत्कालीन नजिकका जुन सर्वसाधारण नागरिकहरू हुन्छ उहाँहरूलाई थ्रेट त्यत्तिकै आउँथ्यो होइन, उहाँहरूको पनि सुरक्षा गरिदिनु पर्यो, त्यो एरिया पनि क्लियर राखिदिनु पर्ने होइन।
हो हो हो।
कहिलेकाहीँ फेरि विभिन्न मृत्युका घटनाहरू पनि हुन्थे, त्यस्तो ठाउँमा गएर पनि फेरि कानुनी प्रक्रियाहरू पनि पुरा गरिदिनु पर्ने होइन। त्यति बेला फोन भनेको चाहिँ 2 घन्टा हिँडेर पनि एकचोटि फोन गर्न पनि आइएको छ, 2 घन्टा हिँडेर एकचोटि फोन गर्न।
अन्त?
तर हाम्रो कम्युनिकेसन धेरैजसो त्यो एउटा बेस सेट भन्ने हुन्छ, त्यसले अल ओभर नेपाल हुन्छ र अनि अल ओभर नेपालमा त्यो बेस सेटमा ठिकै छ है भन्ने कुरा चाहिँ अब हेडक्वार्टरतिर गरेपछि त्यहाँदेखि यति नम्बरमा फोन गरिदिनु भनेपछि अनि घरको मान्छेले फोन हुन्थ्यो।
हजुर। इन्फर्मेसन चाहिँ दिनु पर्यो। भनेपछि डाइरेक्ट परिवारसँग कन्ट्याक्ट हुने त त्यो चान्सेसै छैन।
धेरै चान्स कम, एकदम कम थियो।
कुनै कुनै बेला त्यो द्वन्द्वकालमा आफू जनताको सुरक्षाको लागि खटिराख्दाखेरि जनताले नै आफूमाथि प्रहार गरिराख्दाखेरि नमजा लाग्थ्यो? त्यो मास देखेर, त्यो भिड देखेर?
म जहाँ कार्यरत चाहिँ त्यस्तो त लागेन होइन। र अब त्यति बेला अब विद्रोही पक्षको एक किसिमको मानसिकता थियो होइन। अनि जहाँ फेरि हाम्रो प्रहरीको छेउमा हुन्थ्यो ती अधिकांश चाहिँ विद्रोही पक्षबाट पीडितहरू हुन्थे होइन, कोही लखेटिएर आएको पनि हुन्थे होइन।
ओके।
अनि जनता अथवा के अरे नागरिक त वास्तवमा केही होइन नि त। अब खाना दिनु पर्यो, विद्रोही पक्षले पनि खाना दिनु पर्यो, फेरि किन खाना दिएको भनेर यता सुरक्षा फौजबाट पनि होइन।
हो। हो, चेपुवामा परेको।
र जनता त्यति बेला भनौँ न नागरिकहरू साह्रै चेपोमा चाहिँ परेको अनुभूति हुन्छ अहिले मैले। र कतिपय हाम्रा भनौँ न सुरक्षा फौजबाट पनि नबुझेर पनि काहीँ काहीँ बढी उसमा परेछ, किनभनेदेखि अब खाना दिनु त्यो बाध्यता पनि हो नि त, त्यस्तो कुराहरूलाई चाहिँ बुझिदिनु पर्ने हुन्छ।
हो, हो। हो, हो, हो।
र अनि अर्को कुरा उनीहरूसँग भएको लिटरेचरहरू होइन, त्यति बेला कम्युनिस्टका अनेक फ्याकहरू थिए, 4-5 वटा रातो के अरे मोटो मसाल, पातलो मसाल होइन देखि लिएर अनेक थिए।
हजुर, हजुर।
र त्यहाँ चाहिँ अब एउटा भनौँ न त्यो पाउने बित्तिकै पनि त्यति बेलाको विद्रोही नै हो भनेर पनि कतिले पाएका छन्। त्यो उनीहरूको भनौँ न त्यति बेला विद्रोही भनेको नेकपा माओवादी होइन, त्यतातिर साइनो नै नलाग्नेहरू, अब अलिअलि नजिकको त होला कम्युनिस्ट होइन, त्यस्तोहरूको पनि कहिलेकाहीँ राम्रै इन्ट्रोगेसनमा परेको थाहा छ मलाई होइन।
हो, हो। हजुर। हजुरले त्यो द्वन्द्वकाल त्यति धेरै लाइक अब त्यो आफ्नो कार्यकालमा त्यो भोगिराख्दा अथवा आफूले एउटा कमान्ड सम्हालिराख्दाखेरि आफूले देखेको कहिले बिर्सिनै नसकिने अथवा आफूले भोगेको कहिले बिर्सिनै नसकिने त्यो पल हुन्छ नि, यस्तोसम्म पनि हामीले देख्नु परेको थियो, गर्नु परेको थियो भन्ने पललाई सम्झिनु पऱ्यो भने अहिले ठ्याक्क हजुरको दिमागमा के आउँछ?
अब एक दुई ठाउँ यसो पटक पुटुक भिडन्त भएको छ, तर त्यति सिरियसली भिडन्त भएन होइन।
हजुर।
मानौँ हाम्रो तयारी अलिक राम्रो थियो जस्तो लाग्छ मलाई, किनभनेदेखि कतिपय ठाउँमा चाहिँ सानो एउटा 2-4 राउन्ड फायर हुने बित्तिकै जति सक्यो अनकन्ट्रोल गरिकन फायर भयो भने त्यहाँ हेप्छ होइन, किनभनेदेखि उनीहरूको मनस्थिति होइन। तर फायर कन्ट्रोल गर्नुपर्छ, जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ मात्रै भन्ने कुरा चाहिँ हामी एकदम इन्स्ट्रक्टेड थियौँ र हाम्रो किल्ला मजबुत थियो, त्यसैले हामी सेफ भयौँ।
ओके।
एक दुईवटा प्रयास हामी कहाँ पनि भएको थियो होइन।
हजुर, हजुर।
अनि दोस्रो कुरा अब यो कतिपय कुराहरू चाहिँ कस्तो हो भने संयोग पनि होइन, जहाँ म गजुरीमा बस्थेँ 92 किलोमिटर चाहिँ क्षेत्र पर्थ्यो होइन, र त्योभन्दा अगाडि नै पनि गजुरीकै क्षेत्रमा होइन तर धादिङको अन्य क्षेत्रहरूमा ठुल्ठुलो विस्फोटमा एम्बुसमा परेको थियो होइन।
हजुर। हजुर, हजुर, हजुर। हजुर।
त्यति बेलाको जिल्लाको प्रमुखलाई पनि टार्गेट गरेर उहाँ धन्न बच्नुभएको थियो होइन। र अनि त्यो 92 किलोमिटर म महिनामा 20औँ पटक हिँड्थेँ त्यति बेला भनौँ न स्कटिङ गरेर, र त्यो नागढुङ्गादेखि यो के अरे चितवनको बोर्डरसम्म जाँदाखेरि त जुनसुकै मोडमा जे पनि हुन सक्थ्यो नि होइन, त्यसैले त्यो भएन होइन।
हजुर। सक्थ्यो, राइट।
तर म हिँड्ने बित्तिकै फेरि मेरै एकदमै बडीगार्ड जस्तै थियो होइन, ऊ एउटा एम्बुसमै परेर बित्यो होइन।
हो।
अनि मभन्दा पछि एकजना इन्सपेक्टर त्यसको एक भनौँ न एकै वर्ष पछाडि मेरो अति निकट नै मान्छे एकजना इन्सपेक्टर साहब भिडन्तमै त्यही गजुरी क्षेत्रमै बित्यो होइन। यो किसिमको त अब हुन्छ, अब भइरहेको।
त्यो बेलामा त कस्तो त्यो लासहरू पनि क्या, त्यो भिडन्तहरू भएको ठाउँमा लासहरू पनि नपुरिकन यत्तिकै हुन्छ नि, हल्का माटोले मात्रै यस्तो गरेर हिँड्नुपर्ने हुन्छ नि, लासहरू गनाउँछ भनेर छोपेर हिँड्नुपर्ने त्यस्तो त्यस्तो पनि सिचुएसन थियो अरे नि। हजुरले त्यो पनि देख्नुभयो मतलब?
त्यस्तो किसिमको त खासै देखिएन, तर अब धेरै आफ्ना सहकर्मीहरूको लासको उद्धार गरेकोहरू चाहिँ देखेको छु मैले।
आफ्नै अगाडि त्यो गर्दाखेरि चाहिँ नमजा लाग्ने नि त होइन?
ती कुराहरू हो।
जस्तो द्वन्द्वकालमा तपाईँहरूले जुन किसिमले एउटा राष्ट्र सेवाको लागि आफ्नो ज्यानलाई बाजी राखेर तपाईँहरूले आफ्नो 100% आफ्नो कर्मलाई दिनुभयो होइन, नभन्दै द्वन्द्वकालको अब उनीहरूको जुन एउटा लक्ष्य हो त्यो पनि परिवर्तन पनि आयो पनि होइन, चेन्जेस रेभोल्युसन पनि आयो पनि, तर त्यो पछाडि पनि जुन किसिमको जनताले एक्सपेक्टेसन गरेको थियो होइन, त्यो खालको नपाइसकिसकेपछि अहिले पनि विभिन्न किसिमको बहानामा, विभिन्न बहानामा अझै पनि त्यही खालके क्रमहरू, अलिकति प्याटर्न मात्रै डिफ्रेन्ट होला तर देश र जनताकै लागि घातक हुने कामहरू त भइ नै राखेको छ नि त, पटक पटक त्यही जनताहरूलाई प्रभोग गरिराखेको छ नि त होइन। कसरी निहाल्नुहुन्छ हजुर त्यो बेलामा द्वन्द्वकालमा? अब यो भएपछि त साँच्चीकै एक किसिमको के थियो भने यो त धनी र गरिब बिचको खाडल पुर्ने भन्ने नै थियो नि टार्गेटै होइन त। अनि ती जनताहरूलाई सबैलाई उक्साएको थियो र सडकमा उत्रेका पनि थिए, तर ती नै जनताहरू अहिले चाहिँ आफ्नो त्यो बेलामा लागेको शरीरमा लागेको गोली निकाल्न नसकेर घाइते अवस्थामा छटपटाएर पनि बसिरहेका छन्, जबकि त्यही परिवर्तन ल्याउँछु भन्ने नेताहरू पटक पटक यो देशको मन्त्री भए के के भए, तर त्यो कुराहरू केही पनि भएन। यसलाई कसरी निहाल्नुहुन्छ? किनभने प्रत्यक्ष नजिकबाट निहाल्नु भएको छ नि त त्यो बेला घटनाहरू होइन, मान्छेको अवस्था, आफूले गरेको कार्यहरू कसरी निहाल्नुहुन्छ?
अब द्वन्द्वको त एउटा द्वन्द्वरत पक्षको एउटा मेम्बर पनि भइयो होइन।
हजुर हजुर।
किनभनेदेखि नेपाल सरकारमा जोसुकै होस्, कहिले कुन पार्टी भयो होला कुन पार्टी भयो होला होइन, अथवा कहिलेकाहीँ त प्रत्यक्ष राजाको शासनकालमा पनि भइयो। अब द्वन्द्वरत पक्षको एउटा मेम्बर पनि हौँ। तर अब यो द्वन्द्व के कारणले भयो, यसको के भन्ने कुरा यो राजनीतिक पक्ष भयो होइन।
हजुर हजुर हजुर।
राजनीतिक पक्षमा मैले धेरै बोल्न पनि हुँदैन, म बुझे पनि साह्रै धेरै बोल्न म चाहन्न होइन। तर म यति चाहिँ के भन्न चाहन्छु भनेदेखि अब करिब करिब अब मेरो 42 सालको एसएलसी 43मा रिजल्ट भनिसकेपछि मैले पञ्चायतकाललाई पनि देखेको छु, राम्रैसँग देखेको छु।
हजुर हजुर।
त्यस पछाडि पञ्चायत विरोधी आन्दोलनहरूलाई पनि मैले देखेको छु होइन। अझ म त खानेपानीको त्यही ओभरसियरको इन्टरभ्यू दिन जाँदाखेरि लाजिमपाटमा बसेको थिएँ एकजना साथीकोमा, बद्री तामाङ, हामी सँगै क्लासमेट पनि हौँ। त्यहाँ बसेको म कर्फ्यू लागेपछि त्यहीँ नै मेरो कति 2 रात त्यहीँ बितेको छ। र अनि खुल्यो अरे भनेपछि हिँड्दाखेरि फेरि म अर्को ट्र्यापमा परेर यता अहिले त थाहा पनि छैन यो धराराभन्दा उतापट्टि एकजना आश्रय लिएर त्यहीँ खाना खाएर पनि हिँडेको छु होइन।
हजुर हजुर।
भनेपछि पञ्चायतकाल के का लागि थियो भनिसकेपछि अब निर्दलीयता भएपछि बहुदल आएपछि त सबै थोक हुन्छ भन्थ्यो होइन। र मेरो एकजना साथी छ, उनले त्यति बेलै पनि हामी सँगैकै साथी हौँ, तर यो सबै लुटी खाने कुरा हो, के पनि हुँदैन यहाँ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले चाहिँ होइन। अनि खोइ के हो त्यो थाहा भएन। त्यस पछाडि केही राम्रा कुराहरू भए, मान्छेले बोल्न पाए, स्वतन्त्रता पाए होइन, विकास पनि अलिअलि पाए होलान् होइन। तर राष्ट्रको चिन्ता चाहिँ धेरै भएको लागेन त्यो परिवर्तनपछि पनि। अनि 10 वर्ष द्वन्द्व हाम्रो किन भड्क्यो नेपालमा भन्ने कुरा त्यति बेला अब सुरुङ युद्धदेखि अनेक अनेक कुराहरू आए होइन, राम्रा मिठा मिठा कुराहरू थिए, कहिलेकाहीँ होइन निकै नै होला जस्तो पनि लाग्थ्यो होइन। अब तर पछि त्यो युद्ध किन लडिएको रहेछ भन्ने कुराहरू धेरैतिर आइरहेछ, त्यो के हो होइन, हामी कति प्रयोग भयौँ कि होइन, अनि हामीलाई चाहिँ कसैको लागि प्रयोग चाहिँ राम्रैसँग गरिएको भन्ने कुरा आयो होइन। त्यस पछाडि कहाँ के के इन्ट्रेस्ट थियो कुन राष्ट्रको अथवा के के को इन्ट्रेस्ट थियो भन्ने कुरा अब आइरहेछन्। त्यो कुरो बाहिरैबाट बुझ्नु राम्रो होला, मेरो मुखबाट भन्नु ठिक भएन होइन।
होइन, मैले
अनि फेरि त्यस पछाडि म कन्टिन्यू गर्छु होइन। अनि 62-63 पछाडि त धेरै राम्रो हुन्छ भन्ने कुरा नि थियो होइन।
हो।
62-63 पछि निकै राम्रै पनि भयो होला केही कुरामा, तर केही कुराहरू नराम्रो पनि भयो होलान् होइन। हाम्रा धर्म संस्कृतिहरूको आएको गिरावट एउटा नराम्रो पक्ष होला जस्तो लाग्छ। अनुशासनहीनता अझै बढ्दै गयो जस्तो लाग्छ मलाई होइन। किनभनेदेखि राज्य संरचना जति कमजोर भयो गलत पक्षहरूलाई त एकदम राम्रो भयो, किनभनेदेखि मैमत्ता भएर गर्न पाइन्छ। त्यति बेला प्यारलल पुलिसिङ पनि भएकै हो होइन। र बल्ल बल्ल 67-68 पछाडि प्रहरीले आफ्नो हिसाबले काम गर्न पायो, नत्र त्यति बेला अब अपहरण होइन, अनि यो भनौँ न अनौपचारिक न्यायका कुराहरू प्रशस्तै अभ्यास भए, जसले गर्दाखेरि समाजलाई चाहिँ निकै पिरोलेको थियो होइन। कसैले इन्जोय गरे होला तर कति पिरोलिएका थिए।
हो, एकदमै।
त्यस पछाडि तराई आन्दोलनको कुरा भयो। तराई आन्दोलन भइसकेपछि अब कति पहाडियाहरू विस्थापित पनि भए। अब तराई मजबुत भयो होला एउटा कुरा भयो होइन, तर एक किसिमको एउटा पक्ष पेलिने कामहरू त्यहाँ पनि भए होइन। त्यस पछाडि अब भूमिगत सङ्गठनहरू प्रशस्त थिए त्यति बेला होइन, किराँत वर्कर्सदेखि लिएर यता तराईको त गोहित समूहहरू अनेक त्यहाँ होइन, खालि चन्दा आतङ्क इत्यादि कुराहरू नै हुन्थे होइन।
हो हो हो।
र यसलाई पनि बिस्तारै बिस्तारै ल्यायो। र त्यस पछाडि 72को संविधान जारी भयो होइन।
हजुर।
अब 72को संविधान जारी भइसकेपछि अलिक राम्रो हुँदै थियो, तर फेरि पनि अब हामी चाहिँ आन्दोलन चाहिँ नेपालीको एउटा ब्लडमै आएको क्यारेक्टर हो कि होइन, अथवा हामी यति सजिलै प्रयोग भइदिन्छौँ कि, अचम्म चाहिँ त्यो किसिमको छ कि। त्यही भएर अब आन्दोलन पनि चाहिएला, क्रान्ति पनि चाहिएला, सबै थोक चाहिएला होइन, तर स्थिरता चाहिँ प्रमुख कुरा हो जस्तो लाग्न थाल्यो अब चाहिँ मलाई चाहिँ।
राइट।
किनभनेदेखि बिना स्थिरता देश अगाडि बढ्दैन होइन। अब भएको छ के अरे युरोपमा हेर्ने भने ठुल्ठुला क्रान्ति पनि भए, विश्वयुद्ध पनि खास भनेदेखि हाम्रोतिर त बरु प्रभावै खासै परेन, युरोप नै हो नि त मुख्य गरिकन होइन।
हो हो।
तर त्यहाँ फेरि स्थिरता त छिटो आउँदो रहेछ होइन। अब के अरे जर्मन ध्वस्त भएको थियो, तर अहिलेको मान्छेहरूले भन्दा हाम्रो फादर जेनेरेसनले ठुलो के अरे कुर्बानी गरेका थिए, सेक्रिफाइस गरेका थिए, त्यही भएर हामी त बन्यौँ भन्छन् उनीहरू गर्वका साथ।
हो हो।
तर हामी चाहिँ बन्नुतिर चाहिँ कुरै गर्दैनौँ, खालि ध्वंसकै मात्रै कुरा गर्छौँ, म भए यसो गर्छु भन्ने बोलेर त हुन्छ जस्तो लाग्दैन मलाई होइन, गरेरै मात्रै हुने हो। त्यो परिणाम दिने गर्ने चाहिँ मैले अहिलेसम्म चाहिँ त्यति देखिएको छैन।
जस्तो त्यही त मैले पनि भन्न खोजेको कस्तो हो भनेपछि यहाँ हजुरले भने जस्तो अब जर्मनले हाम्रो फादरहरूले आफूलाई हुन्छ नि बलि चढाए अथवा आफूले योगदान दिएर हामी बन्यौँ, तर हाम्रोमा त त्यस्ता फादरहरू त कतिले बलि चढाए चढाए, कतिपल्ट बलि चढे चढे, तर पनि हाम्रो देश कहिले पनि बनिएन क्या।
होइन, मैले त्यो खालको बलिदानको कुरै गरेँ होइन होइन।
अह।
मान्छेको एउटा त ज्यानको बलिदान भयो होइन, तर अर्को सेक्रिफाइस भने चाहिँ मेहनतको होइन, कमिटमेन्टको, अनुशासनको होइन।
हो हो हो। ह
अनि जर्मनको एक दुईवटा सहर बाहेक कुनै पनि थिएन अरे अछुत होइन।
हजुर।
मैले त्यहीँ गएर नै एउटा तालिमको सिलसिलामा गएको कि एउटा कोलङ भन्ने सिटीमा चाहिँ त्यति थिएन अरे, त्योदेखि बाहेक अरू सबैतिर ध्वस्त बमले होइन।
हजुर।
तर हाम्रो भनेको अहिलेको हाम्रै उमेरको उहाँ चाहिँ होइन, उहाँको फादर बाउको जेनेरेसनले चाहिँ ठुलो बलिदानी गरेको, ज्यानको होइन कि बनिसकेकोलाई ध्वस्तलाई बनाउनको लागि जुन विध्वंस भएकोलाई बनाउनको लागि हार्डवर्क चाहिँ उहाँहरूले गरेको।
ओके, बनाउनको लागि हार्डवर्क।
हामीले त केही गरेको छैनौँ, हामी त त्यसलाई पछ्याइरहेछौँ, तर त्यस्तो किसिमको चाहिँ सेक्रिफाइस चाहिँ उहाँहरूको थियो भन्ने कुरा चाहिँ गरेको सुनेको थिएँ।
जस्तो यो ठ्याक्क रुचि एकातिर होइन, अब पढाइको हिसाबले गर्दाखेरि पढाइको हिसाबले अर्कै छ झन् सेक्टर होइन, अब आफ्नो भित्री इन्ट्रेस्टको हिसाबले सङ्गीततिर, अनि काम चाहिँ फेरि यस्तो छ कि त्यहाँनिर यो मन अथवा चाहिँ त्यो त्यहाँभित्र इमोसन भन्ने चिजले खासै म्याटर गर्छ जस्तो लाग्दैन हजुरको जुन फिल्ड छ होइन, आफ्नो कार्यक्षेत्रलाई हेर्दाखेरि चाहिँ।
हजुर हजुर।
अनि फेरि ठ्याक्क दुइटैलाई ब्यालेन्स गरेर तपाईँ अगाडि बढिराख्नु भएको हुन्छ। कहिले कहिले यस्तो कुराहरूले जस्तो यसमा चाहिँ अब सफ्ट हुनुपर्ने, भावुक हुनुपर्ने अथवा नरम हुनुपर्ने हो नि त होइन, यो लाइक साहित्य क्षेत्रमा चाहिँ। अनि त्यो क्रिएसन गर्ने मान्छेहरू चाहिँ नर्मल त्यो स्वभावको, र हजुरमा पनि त्यो धेरै नै स्वभावहरू पाइन्छ क्या। अनि अब हजुरको फिल्ड चाहिँ फेरि कार्यक्षेत्र चाहिँ कस्तो पऱ्यो भने डाङडुङ गरिहाल्नुपर्ने, आदेश दिनुपर्ने अथवा त्यहाँ इमोसनले म्याटर नगर्ने टाइपको छ नि त होइन। कहिले कहिले यो पार्टले यतातिर हान्थ्यो आफ्नो कार्यक्षेत्रलाई, यो म्युजिकको फिल्ड लाइक यो खालको स्वभावले?
अब प्रहरी सङ्गठन एकदम व्यापक हो, जहाँ चाहिँ धेरै खालका जनशक्तिहरू आवश्यक पर्छन् होइन।
हजुर।
जस्तो त्यहाँ यो के अरे लुगा सिउनेको पनि आवश्यक छ, जुत्ता सिउनेको पनि आवश्यक छ होइन, सिकर्मी डकर्मीदेखि लिएर इन्जिनियर डक्टर सबैको आवश्यकता छ। र त्यसै गरिकन अब के अरे पढाउने के भन्ने प्राध्यापकको पनि आवश्यक छ होइन। त्यसैले जहाँ पनि जो जस्तो छ त्यता अटाउन सकिन्छ।
हजुर हजुर।
जब यहाँले भन्नुभयो जस्तै फिल्डको कुरा आउँछ होइन, अनि मान्छेको अब आवश्यकता अनुसार आफूलाई ढाल्न सक्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन।
एकदम एकदमै।
जहाँ म पढाउने ठाउँमा रहेँ त्यसमा केही टेन्सन भएन, पढाउने नै होइन, त्यहाँ पनि पढाउन पनि पाइन्छ तालिम केन्द्रहरूमा होइन, पुलिस एकाडेमी नै छ, यी कुराहरू भए।
हजुर। हजुर हजुर।
तर अर्को अब फिल्डमा जहाँ भिड नियन्त्रणको कुरा आउँछ होइन, अथवा त्यसको अभ्यास आउँछ, परेडको कुरा आउँछ, त्यहाँ चाहिँ नरम भाषा अलिक प्रयोग हुँदैन होइन, कडाइ भाषा प्रयोग हुन्छ र त्यो सक्नुपर्छ।
हो हो, एकदमै कडाइ भाषा प्रयोग गर्नुपर्छ।
मैले पनि सकेँ जस्तो लाग्छ होइन, किनभने म यो 62-63को आन्दोलनमा म सोह्रखुट्टेमै थिएँ होइन, आफू घाइते पनि भएको छु होइन।
हजुर। ओ।
त्यति बेला आन्दोलनमा के भनौँ न कमान्डरको रूपमा खटिँदा इन्सपेक्टर थिएँ।
हजुर।
अब कमजोर प्रस्तुति थिएन जस्तो लाग्छ मलाई होइन। अनि यो भनौँ न संविधान सभा विघटनको बेला म कालीमाटीमा थिएँ, त्यति बेला पनि भनौँ न मास म्यानेजमेन्टमा राम्रै खरै रूपमा थिएँ म होइन।
हजुर।
अब अरू संवेदनाका कुराहरू प्रहरीले संवेदना प्रशस्त प्रयोग गर्नुपर्छ, विवेक प्रशस्त प्रयोग गर्नुपर्छ, किनभनेदेखि ऐनले नै तोकेको छ महिला, बालबालिका होइन, ज्येष्ठ नागरिक, फरक क्षमता भएका सबैलाई चाहिँ विशेष ट्रिट गर्ने होइन, विशेष संवेदनशीलताका साथ व्यवहार गर्ने भन्ने कुरा ऐनमै छ होइन।
हजुर।
अनि कुनै पनि यो भनौँ न बेवारिसे रहेका होइन व्यक्तिहरू काहीँ फेला पऱ्यो भनेदेखि उहाँहरूलाई आश्रय दिने, आश्रयको व्यवस्था गर्ने, आफन्तसम्म लगिदिने कामहरू होइन। अब कति त त्यत्तिकै स्ट्यान्डर्ड हुन्छन् सडकमा होइन, उनीहरू कहाँ जानुपर्ने र प्रहरीले भन्दाखेरि गाडीको व्यवस्था पनि हुन्थ्यो र त्यो पठाइए पनि आफ्नो ठाउँसम्म जिम्मै लगाएर पनि। यो किसिमको मानवीय कुराहरू पनि प्रहरीमा प्रशस्तै हुन्छन्। बाहिरबाट सोचेको प्रहरी जुन चाहिँ ढालडन्डा लिएर मान्छे कुट्न मात्रै तम्सिन्छ भन्ने होइन होइन, त्यो एउटा आवश्यकताले मागेको सेवा हो त्यो पनि।
हो हो।
जस्तो भिड नियन्त्रण जहाँ चाहिँ अब सर्टेन ठाउँहरू त जोगाउनु पर्यो त, त्यो प्रहरी जुनसुकै देशकोले पनि गरिरहेको हुन्छ होइन।
हजुर।
र जुनसुकै सरकार आए पनि जस्तो हामीले त चार पाँचवटा सरकार, चार पाँचवटा भनेको व्यवस्था नै गरिसकेपछि पनि हामीले कुनै कम्प्रोमाइज गरेका छैन कि पहिलो सरकारले जे त्यो अलिकति यो रणनीतिहरू नीतिहरू फरक पर्लान् र सरकारले लिएको नीतिअनुसार विध्वंस रोक्नु अथवा सर्टेन संरचनाहरूलाई जोगाउनु पर्ने काम हुन्छ, त्यसमा बलप्रयोग गर्नुपर्ने पनि प्रहरीले गर्छ।
हो हो।
यी कुराहरू आवश्यकताले हो, नभएदेखि प्रहरीलाई पनि कडा रूपमै त्यहाँ गइराख्नुपर्छ, जुझ्नै नै पर्छ भन्ने त किन छ र? किनभने उसले नि ढुङ्गा खान त उसलाई नि मन छैन नि होइन, तर त्यो गाली खान पनि होइन, ढुङ्गा खान पनि उसलाई मन छैन नि, तर ढुङ्गा खाएको छ, गाली खाएको छ, कतिले त ज्यानै गुमाएको छ होइन, ज्यान पनि थुप्रैले गुमाएको छ नि त होइन।
हो हो। गाली खान अझै। हो नि, हो नि। धेरै धेरै।
अब द्वन्द्वको कुरै छोड्ने हो भने पनि हरेक वर्ष 10-15 जना प्रहरीले ज्यान गुमाइराखेको हुन्छ होइन।
हो, एकदमै एकदमै। जसले त्यही जनताको सेवाको लागि खटेको छ।
र त्यो भएपछि अब त्यही हो, कानुनको कार्यान्वयन गर्नलाई प्रहरी खरो रूपमा पनि उत्रिनुपर्छ होइन, टसल पनि हुन्छ तर सेवा पनि गर्छ। त्यही भएर पनि प्रहरी चाहिँ जनतासँग नङमासु नै छ, किनभनेदेखि जहाँ विस्थापित भएको हुन्छ त्यहाँ फेरि स्थापित गर्न पनि नागरिककै तहबाट प्रयास भएको छ। केही कुराहरू प्रहरी सङ्गठनमा जस्तो रासनको कुराहरू एकदम कमी छ होइन, तलब पनि साह्रै कमी नै हो खटाइ अनुसारको।
हजुर। हजुर हजुर।
त्यस्तै गरेर केही तहहरूमा जस्तो असै 12 पास गरेको हुन्छ, पहिला भने आइए पास गरेको हुन्छ, उनीहरू अझ एक वर्ष तालिम गरेर पनि यता निजामतीतर्फ सुब्बा हुन्छ आइए पास गरेकोहरू, उता चाहिँ खरदार सरह हुन्छ। त्यस्ता कुराहरूलाई सुधार्नुपर्ने हुन्छ। र अनि फौजी सङ्गठनमा त एक किसिमको चलायमान हुनुपर्छ दर्जाहरू होइन। आज सिपाहीको सङ्ख्या चाहिँ बढ्यो तर हलदारको सङ्ख्या बढेन भनेदेखि आज 10 वर्षसम्म पनि सहायक हलदार पनि भएको छैन भनेपछि त्यो चाहिँ अब जस्तो त्योभन्दा माथिल्लो दर्जाहरू थपिनु पर्यो होइन, ताकि 5-7 वर्षमा चाहिँ एउटा दर्जा क्रस गर्दै गएपछि नै बल्ल हुन्छ होइन।
हजुर।
कम्तीमा सिपाहीमा आएको सही चाहिँ समय समयमा ठ्याक्क भइदियोस् न, यो किसिमको एस्योरेन्स भइदियो भनेदेखि त्यहाँको मोरल पनि हाई हुन्छ जस्तो लाग्छ मलाई।
आफूले एआइजी पदसम्म होइन काम गरिराख्दा अथवा सेवा दिइराख्दाखेरि आफ्नो पदलाई जोगाउन चाहिँ कतिको गाह्रो भएको थियो?
मलाई त त्यस्तो लागेन होइन, किनभनेदेखि काम गर्दाखेरि मान्छेको गल्ती हुन्छ होइन, तर त्यो गल्ती इन्टेन्सनली हो कि होइन भन्ने कुरो चाहिँ हेर्छ कमान्डरले होइन।
हजुर।
इन्टेन्सनली मैले कहिले पनि गल्ती गर्छु जस्तो म आफैलाई पनि लागेन र अनि कमान्डरले पनि मलाई त्यही किसिमको के दृष्टिकोण राख्दो रहेछ भन्ने मैले एक दुईवटा कुरामा थाहा पाएको छु होइन।
हजुर।
मैले इन्टेन्सन थिएन, केही गल्ती मेरा पनि भएका थिए, तर कमान्डरहरूले ऊ मान्छे इमान्दार मान्छे हो, गल्ती गर्न खोजेर होइन तर भनेर म कारबाहीबाट बचेकै छु, मलाई थाहा छ त्यो।
ओके। ओके। अब ठिक्क यो जेनजी आन्दोलन भदौ 23-24 गते थियो, तपाईँको त्योभन्दा 3-4 दिन अगाडि मात्रै अवकाश प्राप्त गर्नुभएको थियो होइन?
हजुर, हो।
कसरी लिनुहुन्छ त्यो समयलाई? लाइक तपाईँ भएको भएदेखि त्यो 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 खालको सिचुएसन हुन्थ्यो हुन्थेन, अब त त्यहाँनिर तपाईँले कसरी ह्यान्डल गर्नुहुन्थ्यो, अथवा म अगाडि नै अवकाश भएर ठिकै भयो भन्ने टाइपको लाग्छ कि, अथवा होइन त्यो बेला यस्तो चाहिँ हुन्थ्यो कि भन्ने टाइपको कसरी लिनुहुन्छ त्यो दुईवटा संयोगलाई क्या?
होइन, अब काल्पनिक कुरा त नगरौँ, काल्पनिक कुरा गरेर फाइदा पनि हुँदैन होइन, र परिस्थिति जस्तो आयो त्यस्तोलाई ह्यान्डल गर्नुपर्छ, जुन अहिले पनि नेपाल प्रहरीले गरिरहेछ होइन।
हजुर। हजुर।
तर त्यो स्थिति आउने कुराहरूमा अलिकति आकलन चाहिँ पहिला गरिन्थ्यो, किनभनेदेखि मान्छेहरू धेरै निराश होइन, एक किसिमले यो अलिक निराश भएपछि एक किसिमको जान्छ नि होइन, त्यो किसिमको मनस्थितिबाट छ मान्छेहरू भन्ने कुरा चाहिँ सुनिन्थ्यो होइन, निराशाहरू बढी भन्ने कुराहरू।
हजुर हजुर।
अब त्यसलाई एड्रेस गर्नुपर्ने ठाउँ एउटा थियो होला होइन, अनि त्यो निराशामा खेल्ने ठाउँ फेरि अर्को कुरा होला होइन, त्यो पनि।
हजुर।
र निराशामा खेल्ने तर कन्स्ट्रक्टिभ खेलाइ भए राम्रो हुन्थ्यो, जुन चाहिँ अलिक डिस्ट्रक्टिभ भयो होइन। जस्तो मान्छे मर्नु हुँदैन थियो, एकदमै फ्याक्ट हो होइन, तर पनि मान्छे चाहिँ के हुन्छ भने राज्य सञ्चालन गर्दाखेरि एबिसी जो बसे पनि कहिलेकाहीँ त्यस्ता दुर्घटनाहरू हुन्छन् होइन।
हजुर हजुर।
अब जस्तो केपी ओलीकै कुरा गर्ने हो भने 9 महिनामा म एउटा पनि मान्छे गोली हान्नु परेन भनेर गर्वका साथ उहाँले भनेको सुन्छु मैले होइन, पहिला 51 सालमा हुँदा होइन।
अह अह।
अनि पछि फेरि अब अहिले जुन भयो यो गर्दै गएपछि परिस्थिति कहिलेकाहीँ आउँछ होइन।
अह।
राज्य सञ्चालन गरेपछि त्यो यहाँ मात्रै होइन, अमेरिकामा पनि मर्छ, चाइनामा पनि मर्छ, किनभनेदेखि विद्यमान कानुनहरूलाई कार्यान्वयन गर्नलाई त्यहाँको सुरक्षा फौजले त सक्दो प्रयास गर्छ नि, र कहिलेकाहीँ बढी बल प्रयोग गर्छ, त्यो कारबाहीको दायरामा आउनुपर्छ। कहिलेकाहीँ के अरे भनौँ न गर्न पर्ने बल प्रयोग गरेन भने पनि प्रहरी कारबाहीमा पनि पर्छ, अथवा सुरक्षा संयन्त्र कारबाहीमा परेको इतिहास पनि छ हामीसँग होइन।
ओके।
तर अब यी सबै कुराहरू हुँदाखेरि पनि जिम्मेवारी बोध चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभनेदेखि आन्दोलन गर्दा पनि कस्तो खालको आन्दोलन गर्ने होइन, त्यसको चाहिँ नियन्त्रण भनौँ न, जब अनियन्त्रणतर्फ जान्छ भने त्यसलाई नियन्त्रण गर्ने गरिकनको राख्नु पऱ्यो नि, चङ्गा चुडाएरै त छोडिदिनु भएन नि होइन, त्यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुरा हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
हामीले आन्दोलनहरू देख्यौँ, 46 सालको आन्दोलनमा पनि केही मान्छेहरू मरेका हुन् होइन, र केही विध्वंस पनि भएका हुन्, तर जुन मुख्य कुराहरू जोगिएका थिए होइन, 10 वर्ष पनि सशस्त्र द्वन्द्वमा पनि केही कुराहरू जोगिए, केही कुराहरू ध्वस्त भए होइन। तर जहिले पनि विध्वंसैकै मात्रै आन्दोलन गर्न चाहिँ नेपालीहरूले सचेत हुनुपर्छ मेरो ख्यालमा चाहिँ।
ओके।
हुन त म अब सुरक्षा फौजको एउटा पूर्व मेम्बर भएकोले पनि यो चेतना मलाई आएको हुनसक्छ होइन, तर हामीले चाहिँ आवेगमा विवेक गुमाउनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। यो विवेक, ओके, यो विवेक चाहिँ नि प्रहरीले गुमाएको हो कि आन्दोलनकारीले गुमाएको?
सर्टेन कुरा चाहिँ राख्नै पर्छ हामीले।
किनभने 23 गतेको जुन प्रोटेस्ट थियो हैन, त्यो बेलामा त उहाँहरूले शान्तिपूर्ण तरिकाले दबाब दिइराख्नु भएको थियो, राइट हैन? जब प्रहरीले गोली हानेपछि स्कुले ड्रेसको बच्चाहरूलाई अब कानुनकै कुरा गर्ने भने त्यो मिल्दैन भन्ने कुराहरू पनि छ हैन। सो त्यो अनुसारले गोली लागिसकेपछि, मान्छेको ज्यान गइसकिसकेपछि, घाइते भएपछि मात्रै भोलिपल्ट उग्र रूप आयो। अब त्यहाँ कसले चलखेल गर्यो त्यो डिफ्रेन्ट पार्ट छ फेरि, तर सुरुमा संयमता चाहिँ जुन प्रहरीले अपनाउनु पर्ने हो त्यो नअपनाएको कारणले गर्दाखेरि चाहिँ यो भयो भन्ने खालको कुरा छ नि, यसलाई कसरी लिनुहुन्छ?
यी कुरा मान्छे मर्नु हुँदैन, त्यो एकदम सही कुरा हो होइन। तर स्कुल ड्रेसमा आह्वान गर्नु पनि हुँदैन आन्दोलनमा, फेरि त्यो पनि कानुनबाट वर्जित कुरा हो होइन।
ओके, अह।
त्यो कानुनले दिँदैन स्कुल ड्रेसमा आन्दोलनमा आऊ भन्न पाइँदैन होइन। अनि दोस्रो कुरा अब जबसम्म एउटा ब्यारिकेडसम्म थियो त्यहाँसम्म प्रहरीले संयमतै अपनाएको देखिन्छ हेर्दाखेरि, म भलै फिल्डमा नभएकोले यसै भन्न सकिनँ।
हजुर हजुर।
अनि पछि जुन किसिमको अब बल प्रयोग भयो, त्यो बल प्रयोग गर्ने ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ अब हामी धेरै मान्छेले चाहिँ के भन्छौँ भनेदेखि घुँडामुनि सम्झाइ बुझाइ इत्यादि कुरा पर्छन्।
हो हो।
त्यो भनेको चाहिँ आन्दोलनको लागि तोकिएको स्थानसम्म मात्रै हो होइन।
ओके।
जब भाइटल इन्स्टलेसन आउँछ, जस्तो भनौँ न के अरे संसद भवन, राष्ट्र ब्याङ्कको ढुकुटीहरू जल्ने बेला भयो भने त्यति बेला के अरे अर्कै ऐन आक्रोशित हुन्छ, आवश्यक सुरक्षा ऐन होइन, अनि आत्मरक्षाको अधिकार जस्ता कुराहरू आउँछन् होइन। त्यही भएर अब त्यहाँ गोली चल्ने परिस्थिति बन्यो होला होइन, संसद भवन जल्न सुरु गरेपछि, तोडफोड हुन थालेपछि होइन, त्यहाँ पनि अब सांसदहरू लगायतकाहरू पनि बचाउनु पर्ने स्थिति थियो होला। तर अधिक बल प्रयोग भएको हो कि भन्ने कुरा चाहिँ सबैतिरबाट आएको छ। मलाई अब यो त के अरे छानबिन समिति बनिसकेको हुनाले त्यहीँबाट निर्क्योल हुने विषय हुने कुरा चाहिँ।
ठ्याक्क। पक्कै पनि। जस्तो अब मैले अलिकति यहाँ किन पनि जोड्न खोजेँ भने प्रहरी आफैमा पनि सबै कुराले चाहिँ आफूले डिसिजन गर्न मिल्दैन, कसैको दबाब हुन्छ भन्ने टाइपको कुराहरू पनि छ होइन। सो तपाईँको कार्यकालमा चाहिँ त्यसरी काम गर्दै जाने क्रममा माथिबाट त्यो आदेश हुन्छ नि, चेन अफ कमान्ड टाइपको, त्यो टाइपको चाहिँ कतिको त्यो फिल गर्नु परेको थियो?
यो किसिमको अब जबसम्म म फिल्ड कमान्डमै थिएँ, हामी एसपीसम्मलाई फिल्ड कमान्ड भन्छौँ, काठमाडौँमा अहिले चाहिँ एसएसपी पनि छ।
हजुर हजुर। हजुर हजुर।
त्यतिन्जेलसम्ममा चाहिँ ज्यान, जबरजस्ती करणी, लागु औषध जस्ता जघन्य जुन अपराधहरू छन् तिनमा दबाब आउँथेन होइन, दबाब आउँथेन। र यो राजनीतिक कलरहरू अब अलिक छिटै मुद्दा बुझाइदिनु है भन्ने कुरा थियो, त्यो अन्यथा पनि होइन, किनभने कानुनको प्रक्रियामा आइसकेपछि 25 दिनको ठाउँमा सकिन्छ भने 15 दिन, अहिले त कानुनले सकेसम्म थुनामा नराखी अनुसन्धान गर्नु भन्ने पनि छ, त्यसैले त्यसले अन्यथा पनि होइन होइन।
हो हो। हजुर हजुर।
तर अहिले विगत अहिले केही दिन भनौँ न केही वर्ष यता चाहिँ जब म त अब बिचमा पनि फेरि लामो समय अख्तियारतिर पनि रहेँ र अनि पछि जाँदाखेरि पनि अब एसएसपीमा म फिल्ड कमान्डमै बसिनँ होइन, तालिम केन्द्रतिर बसियो, अनि एआइजी भएपछि अनि अहिले अलिकति यसो हेर्दाखेरि चाहिँ यस्ता विषयहरूमा पनि राजनीतिक पार्टीहरूबाट अलिअलि दबाब आउन थालेको हो कि भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
हजुर हजुर। हजुर हजुर।
त्यो कुरो किनभने फिल्डमै जान्थ्यो कि हामीबाट थ्रुभन्दा पनि फिल्डमै गएको चाहिँ मैले अनुभूति गरेको छु, जुन कुरो अत्यन्तै नराम्रो कुरा हो। किनभनेदेखि प्रहरी भनेको फौजदारी कसुरको अनुसन्धान गर्ने पहिलो गेट हो होइन, र त्यहाँ मान्छेले जस्तो दबाबको भरमा, प्रभावको भरमा चाहिँ आफूले न्याय नपाएको अनुभूति भयो भनेदेखि चाहिँ जनतामा एक किसिमको निराशा हुन्छ होइन। सबैमा त्यो होइन ल, तर एक दुईवटा केस विशेषमा त्यस्तो अनुभूति चाहिँ भएका छन् होइन, यो किसिमको, तर जुन कुरो नहुनुपर्ने कुरा हो।
ओके। जस्तो अब एउटा लाइक सरकारी सेवामा काम गर्दै गर्दाखेरि चाहिँ दुई तिनवटा कुरा धेरै बाहिर चाहिँ आइरहेको हुन्छ क्या। जस्तो एउटा चाहिँ माथिबाट दबाबको कुरा आउँछ होइन, माथिको आदेश होइन टाइपको, अनि अर्को भनेको चाहिँ ल यति घुस खाएर यस्तो गर्नुपर्ने पर्यो टाइपको, अथवा टेबल मनीबाट खाम दिने टाइपको होइन, त्यो टाइपकोहरू कुरा आइराख्दाखेरि चाहिँ, अथवा आफूले केही काम बनाउनको लागि कसैलाई केही गर्नुपर्ने टाइपको, त्यो चाहिँ फिल गर्नु पर्यो कि परेन हजुरले? जस्तो मेरो काम गरिदिनु पर्यो ल न भनेर टेबल मुनिबाट यसो दिने टाइपको के?
होइन, त्यो किसिमको मैले त फिल गरिनँ होइन। र अनि मलाई त्यस होइन, अब त्यो र त्यस्तो भनौँ न प्रभाव पार्न खोज्यो अथवा कुनै सङ्केत गर्यो भने पनि यो किसिमको चल्दैन भन्नु चाहिँ राम्रो हो होइन।
त्यो आँटै गरेनन्। आहा। आहा।
एकदम यो किसिमको यहाँ चल्दैन, जे हुन्छ कानुन अनुसार हुन्छ।
उहुँ, उहुँ,
अनि व्यवहारिक लचकता भन्ने कुरा चाहिँ अब हुनसक्छ होइन।
उहुँ,
जस्तो अहिले म केमा चाहिँ विश्वस्त छु भनेदेखि फौजदारी कानुनमा चाहिँ सुधारात्मक दण्ड प्रणालीहरू पनि आएका छन्।
उहुँ,
त्यसो हुँदाखेरि कुनै मान्छे चाहिँ अब त्यसलाई मैले अघि भने जघन्य किसिमका बाहेक सामान्य कुराहरूमा मिलापत्रहरू हुन्छन् होइन। ती कुराहरूमा उनीहरूमा चित्त बुझ्यो भनेदेखि सामान्य कुराहरू जुन चाहिँ मिलापत्र योग्य छ, अहिले अब चेक बाउन्सको मुद्दाहरू जुनसुकै समयमा मिलापत्र हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
त्यस्तो कुरामा चाहिँ अब एकदमै वातावरणै नदिकन गर्नुभन्दा उनीहरू मिल्छन् भन्ने मिल्ने वातावरण गर्नु राम्रो हो होइन जस्तो लाग्छ मलाई।
उहुँ।
र मलाई त्यो किसिमको भनौँ न अब दबाब, मैले अघि नै भने अब माथिल्लो लेभलमा आएपछि दबाब पनि अब गयो भने पनि तलै गइहाल्दो रहेछ होइन।
हजुर, हजुर।
र कि अब प्रभाव पार्न सक्छ फलानालाई भन्यो भने हुन्छ भन्यो भनेदेखि त्यो किसिमले पनि आउला।
उहुँ, उहुँ, उहुँ।
तर मलाई चाहिँ त्यसरी यो केस चाहिँ जसरी नै मिल्नुपर्छ मिलाउनुपर्छ भन्ने चाहिँ आएको महसुस छैन।
ओके। जस्तो पछिल्लो समय तपाईँको जस्तो अब रिटायर हुनुभन्दा अलिकति अगाडि तपाईँहरू आइजीको लागि 3जना दावेदार हुनुहुन्थ्यो होइन त?
हजुर,
जसमा दीपक थापा र सुदीप गिरी हुनुहुन्थ्यो, एकजना हजुर भइहाल्नुभयो। सो यो 3जना मध्ये तपाईँको चाहिँ के भएर खास त्यो आइजिपी हुन सक्नु भएन? यसमा चाहिँ साँच्चीकै क्वालिटीले गर्दाखेरि नै हो कि अथवा त्यहाँ पनि दबाब प्रभावको कुराहरू हुँदो रहेछ? कसरी लिनुहुन्छ यसलाई? अलिकति भन्न मिल्छ भने है।
होइन यो अब क्लोज भइसकेको च्याप्टर हो होइन।
हजुर, हजुर।
अनि अब नेपाल सरकारले जसलाई चाह्यो कार्यक्षमता, ज्येष्ठता होइन र मातहतलाई यो उत्प्रेरित गर्न सक्ने जसमा क्षमता छ त्यसलाई छान्ने हो नेपाल सरकारले होइन।
उहुँ, उहुँ। हजुर, हजुर।
अनि त्यो जसलाई छान्यो त्यो हुने भएको हुनाले अब प्रयास सबैले गर्ने हो, मैले पनि गरेँ आफ्नो तहबाट होइन।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
आफ्ना शुभेच्छुकहरूबाट पनि प्रयास नभएको होइन, तर अब प्रयास सफल भएन है।
उहुँ।
त्यो अब सकिसकेको कुरा हो। र त्यस पछाडि प्रतिस्पर्धा भन्ने त्यो दिनसम्म मात्रै हुन्छ, जब सक्यो त्यस पछाडि पूर्ण के भनौँ न निष्ठाका साथ सङ्गठनमा काम गरियो होइन।
हो, हो। अहँ।
कुनै अवज्ञा गर्ने अथवा कुनै असन्तुष्टि प्रकट गर्ने मैले चाहिँ गरिनँ।
ओके। अब अलिकति हामी गीत सङ्गीततिर जाउँ, किनभने तपाईँहरूको अब 2050 सालदेखिको होइन साङ्गीतिक यात्रा, तपाईँको बिचमा यत्रो द्वन्द्वकाल भयो, हजुरले अघि पनि भनिहाल्नुभयो होइन, विभिन्न द्वन्द्वको बेलामा चाहिँ तपाईँ हुनुहुन्थ्यो त्यो फिल्डमा होइन, सुरक्षाको निकायमा।
हजुर।
त्यो हुँदाखेरि पनि आफ्नो त्यो भित्रपट्टि रहेको त्यो एउटा कलालाई होइन, सङ्गीत प्रतिको त्यो प्रेमलाई, साहित्यप्रतिको प्रेमलाई तपाईँले त्यो दबाउन सक्नु भएन। टाइम कसरी निकाल्नुहुन्थ्यो, कसरी त्यसलाई अगाडि बढाउनु भयो? किनभने विभिन्न ठाउँमा पुग्नु पर्थ्यो, एक ठाउँमा बसेर पोसिबल हुँदैन यो जागिरको लागि, र उति नै च्यालेन्जेसहरू पनि थियो होइन। त्यो कसरी बिचमा चाहिँ ब्यालेन्स मिलाएर यसलाई कन्टिन्यू गरिराख्नु भयो, जसको कारणले गर्दा आज 100भन्दा बढी तपाईँका गीतहरू लेखिएका छन्, 80भन्दा बढी त रेकर्डै भइसकिसकेका छन् होइन। अरू कविता किताबको त कुरा कति छ कति छ होइन। सो यो कसरी पोसिबल भयो?
अब मुख्य कुरो आफ्नो रुचिको विषय हो जस्तो लाग्छ मलाई होइन।
हजुर,
अनि रुचि भइसकेपछि अनि त्यही अनुसारको आफ्नो क्षमताहरू पनि विकास हुँदै आउँछ होला होइन। पहिला दुई चार लाइन लेख्नलाई निकै समय लाग्थ्यो होला, तर अब रुचि भइसकेपछि अलिक अभ्यस्त हुँदै गएपछि अलिक छिटो गर्ने पनि भयो होला होइन।
हजुर। उहुँ, उहुँ, उहुँ,
अब अहिले त मलाई यस्तो लाग्छ कि अब खाना पकाउँदै आएको मान्छे हुँ म पनि होइन, विद्यार्थीकालमा होइन, आफैले पकाएरै खाए मान्छे हो।
उहुँ।
तर अहिले खाना पकाउनु चाहिँ अलिक कता कता बिर्से जस्तो लाग्न थाल्यो होइन।
हजुर।
ल एउटा गीत लेखौँ न भन्यो भने चाहिँ एक दिनमा दुई चारवटा गीत पनि म लेखिदिन सक्छु होइन। त्यसैले त्यो आफ्नो अभ्यस्ततामा भर पर्ने होला।
अँ, अहँ,
र अनि मलाई चाहिँ अब सानोमा एक एक किसिमको आउँछ नि, कहिलेकाहीँ अब के अरे गान्धीको यसो तस्बिर हेरेर अनि हो गान्धी जस्तै हुन पाए भन्ने पनि लाग्थ्यो होइन।
उहुँ, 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 उहुँ। हजुर।
अनि पछि जुन लक्ष्मीप्रसाद देवकोटाका थुप्रै कृतिहरू मेरो पुरस्कारका भागमा पनि परेका रहेछन् होइन। अनि तिनीहरू पढिसकेपछि ओहो यस्तो कृतिहरू निकाल्न पाए त मान्छे युगौँ बाँच्ने रहेछ भन्ने पनि लाग्थ्यो होइन। यही किसिमले चाहिँ अब समाजलाई योगदान हुन्छ भन्ने कुरा त मैले पछि मात्रै बुझेँ बरु होइन।
हजुर हजुर।
तर साहित्यको क्षेत्र चाहिँ एउटा अमरत्वको क्षेत्र रहेछ है भन्ने चाहिँ मलाई त्यति बेला नै एसएलसी पश्चात नै अलिक अनुभूत भएकोले लेख्न थालेँ, अलिअलि लेख्दै गएँ होइन। अनि 50 सालमा त मेरो दुईवटा गीत रेकर्ड पनि भएको थिएँ।
हजुर।
अनि त्यस पछाडि प्रहरी सेवामा आइसकेपछि अलिक वातावरण साहित्य अनुकूल होइन कि जस्तो माने मैले होइन। अनि ल ठिक छ भनेर मैले लेखिनँ, अन्य विषयहरू पनि लेखेँ। 55देखि 65 सालसम्म मैले लेखिनँ। अनि फेरि 66 सालमा कताबाट किशोर खतिवडा जो पूर्व डिएसपी हुन्, उहाँ सङ्गीत गर्नुहुन्थ्यो होइन, र राजन अधिकारी अहिले एआइजी हुनुहुन्छ, उहाँ त्यति बेला मभन्दा जुनियर भनौँ न, म डिएसपी हुँदा उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो।
उहुँ। हजुर। उहुँ, उहुँ,
र अनि लेख्नलाई एकदम प्रेरित गर्नुभयो।
उहुँ, उहुँ।
अनि त्यस पछाडि चाहिँ मैले एल्बमहरू निकाल्न थालेँ। त्यस पछाडि चाहिँ अब यस्तो स्थितिमा गइयो कि केही आएन भने नि खोइ त भनेर साथी सर्कलले पनि भन्न थाल्यो र यसरी मैले चाहिँ अब कृतिहरू अथवा रचनाहरू गर्दै गइरहेको छु।
अँ। ओके। घचघच्याउँदा घचघच्याउँदै यत्रो 100 भन्दा बढी भइसकिसक्यो। हजुरको त त्यो एउटा सङ्ग्रह नै पनि आउने कुरा थियो होइन? मतलब कति धेरै नै सबै मिलाएर
ए होइन, मेरो अब गीतहरूका पुस्तककै रूपमा चाहिँ 3वटा आइसकेका छन् होइन।
किताबको रूपमा। उहुँ, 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 उहुँ।
माटोको आवाज भन्ने 67 सालमै हो।
हजुर, हजुर।
अनि एउटा अर्को नेपाल आमा भन्ने 78 सालमा र 78 सालमा नै भक्तिसागर भन्ने एउटा भजन सङ्ग्रह, ती चाहिँ आइसकेका छन्।
उहुँ, उहुँ, उहुँ,
अब मसँग प्रणय भावका गीतहरू पनि प्रशस्त छन्, 400-500 नै होलान्।
उहुँ। हजुर।
तिनलाई अब सङ्ग्रहको रूपमा निकाल्ने चाहिँ म अब सोचिरहेको छु।
जमर्कोमा अबको समय चाहिँ त्यतातिर दिनुहुन्छ।
हजुर, जमर्कोमा। हजुर,
भनेपछि त्यो भित्रबाट एउटा तपाईँ भित्र भएको त्यो साहित्यप्रतिको लगाव क्या अझै पनि जिउँदैछ नि त, होइन?
गजबले जिउँदैछ।
गजबले जिउँदैछ। अब त झन् खाली स्पेस भयो, फ्री स्पेस भयो, अब चाहिँ यसलाई अझै हुन्छ नि जोडतोडका साथ अगाडि बढाउँ भन्ने पनि लागिरह्यो होला नि त, होइन?
हजुर, अलिकति समय भएपछि गर्छु भन्ने त हो, तर यो चाहिँ त्यस्तै त्यस्तै रहेछ अहिलेको अनुभूति हेर्दाखेरि होइन।
हजुर।
अब अरू सामाजिक भनौँ न यस्तै कहाँ मर्दा कहाँ बिरामी हुँदा त्यहाँ पनि पुग्नु पर्यो, समय त यति त्यसै पनि जाँदो रहेछ कि।
उहुँ।
जस्तो पहिला प्रहरीमा हुँदाखेरि 10-12 घन्टा त्यतातिर दिँदाखेरि पनि उस्तै थियो, अहिले पनि अब कहिले यसो सामाजिक सञ्जाल हेरेर बित्छ होइन, यसै यस्तै बित्दो रहेछ।
हजुर, हजुर।
तर पनि साहित्यमा मैले थोरै गरिराखेकै छु, अलिअलि गरिराखेको छु।
अब यसको लागि पनि नि हुन त आफ्नो सबैभन्दा मेन भनेको आफू ह्याप्पी हुनु पर्यो, के गर्दाखेरि ह्याप्पी हुन्छ भनेर, होइन?
हजुर,
तर त्यसको लागि पनि अब जुन किसिमले साहित्यमा लगाव राख्नु भएको छ, त्यो आफूले लगाव मात्रै राखेर हुँदैन, आफ्नो मेहनत त आफ्नो पार्टमा छ, तर त्यो लन्च गर्नु पर्यो, होइन? म्युजिक भिडियो बनाउनु पर्यो, हरेक कुरा बनाउनु पर्यो, इकोनोमिक कुराहरू पनि आउँछ। त्यो पे आउट चाहिँ कतिको हुँदो रहेछ त्यो फिल्डबाट?
खासै छैन होइन। अब एकदमै व्यावसायिक ढङ्गले अगाडि बढिरहेका र सफलहरू कलाकारहरूले चाहिँ गरिरहेको देख्छु मैले होइन।
हजुर, हजुर।
तर हामी जस्तो अलिक सौख पाल्ने र अनि गरिहालौँ न, भए गरिहालौँ नभए पनि ठिकै छ भन्नेहरूको चाहिँ आर्थिक उपार्जन त्यति भए जस्तो लाग्दैन।
उहुँ, उहुँ, उहुँ,
तर अब कृतिहरू समाजमा छरिएर बसेका छन् भन्ने त्यसले एउटा उपस्थिति देखाए पनि भावी पुस्ताहरूको लागि एउटा साहित्य सङ्गीतको क्षेत्रबाट उपस्थिति अथवा केही कुराहरू उत्प्रेरित गर्न सक्यो भने पनि ठुलो कुरा हो जस्तो लाग्छ र म त्यसैमा चित्त बुझाउँछु।
उहुँ, उहुँ। ओके, भनेपछि जुन किसिमको लगानी भएको छ त्यो किसिमको पे ब्याक छैन, तर पनि सन्तुष्टि, आत्मसन्तुष्टि चाहिँ छ।
आत्मसन्तुष्टि छ र कुनै दिन फेरि यसले पेब्याक गर्छ पनि जस्तो लाग्छ मलाई होइन।
आशा चाहिँ अझै पनि छ।
किनभनेदेखि अब आयामहरू बदलिँदै जान्छन् होइन, जस्तो युट्युब अनेक खालका प्लेटफर्महरू छन्।
उहुँ, उहुँ। हो, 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 हो।
अब हाम्रै पनि बौद्धिक सम्पत्तिको सुरक्षा गर्नको लागि गीतकार सङ्घले पनि पहल गरिरहेको छ होइन।
उहुँ। हो। उहुँ, उहुँ।
त्यसो हुँदाखेरि आर्थिक रूपमै पनि भविष्यमा चाहिँ एकदमै म आशावादी छु।
तर पैसालाई मात्रै पनि त पे ब्याक हामीले सम्झिनु भएन। यसले एउटा टेकबहादुर तामाङको परिचयलाई अलिकति फराकिलो पनि त बनाइदिएको छ, साथै विभिन्न अवार्डहरू पनि त पाउनु भएको छ नि त, होइन त?
निश्चय नै, निश्चय नै। त्यसैले चित्त बुझाउने ठाउँ छ मलाई र अनि म त अझ भविष्यप्रति आशान्वित हो, किनभनेदेखि मैले लेखेका केही सिर्जनाहरूले भविष्यका सन्ततिलाई चाहिँ एउटा उपहारको रूपमा रह्यो भने त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई।
अह। अहँ। उहुँ। उहुँ। उहुँ।
किनभने अक्षर मर्दैन होइन, अक्षरको आयु लामो हुन्छ।
हजुर, हजुर।
त्यसैले यो अक्षर यी सिर्जनाहरूलाई राखिराख्यौँ भनेदेखि अब एउटा त नेपाली गीत सङ्गीतलाई थोरै भए पनि टेवा हो मेरो प्रयासले, किनभनेदेखि एकजनाले गरेर त हुँदैन र एकजना सधैँ हुँदैन पनि।
ह, ह, ह। उहुँ, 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 उहुँ।
अब भनौँ न नारायण गोपाल, गोपाल योन्जन
उहुँ। उहुँ।
उहाँहरूले जति गर्नुभयो त्यो समयमा गर्नुभयो र अहिले पनि उहाँहरूले हामीलाई भनौँ न उहाँहरूको सिर्जनाले एउटा दिशाबोध गरिराखेको छ। तर उहाँहरूको भौतिक उपस्थिति र उहाँहरूको त्यो जुन समाजलाई दिने निरन्तरता त एउटा क्रममा गएर त टुङ्गिन्छ नि, टुङ्गिन्छ, पछिल्लै पुस्ताले थाम्ने हो नि होइन, पुस्तान्तरण हुँदै जान्छ।
एकदमै। उहुँ, उहुँ। हो, पुस्तान्तरण।
र त्यसमा अहिलेको हामी पुस्ताले पनि कसैले 100मा 90 गरिरहेको होला होइन, कसैले 5 नै सही, 1% नै सही गरिराख्नु त पर्यो, गरिराखेका छौँ।
उहुँ, उहुँ।
त्यसैले मैले पनि यो सुगम सङ्गीत अथवा प्रणय भावका अनेक भनौँ न गीतहरू अनि के अरे यो देशभक्तियुक्त जागरणयुक्त गीतहरू अनि केही भजनहरू पनि चाहिँ समाजलाई पस्केको छु।
उहुँ। उहुँ।
अब त्यो कति बेला त्यसलाई रुचि हुन्छ होइन, कसैले अहिले पनि रुचाइराख्नु भएको छ होइन, कसैले कसैको पहुँचमै पुगेको छैन होइन, तर पनि यस कालान्तरसम्म पनि यो रहिराख्ने भएकोले म अत्यन्तै खुसी छु यो विषय छानेकोमा।
उहुँ। उहुँ। हजुर। त्यही त, हजुरको त्यो शब्दमा अथवा तपाईँको साहित्यमा चाहिँ जहिले पनि देशभाव होइन, अनि लाइक अब सोसललाई अलिकति भए पनि इन्फर्मेसन दिने टाइपको अथवा अलिकति जागरुक गराउने टाइपको हुन्छ क्या, कमर्सियल टाइपको भन्दाखेरि पनि होइन। सो यसरी गइराख्दाखेरि चाहिँ कुनै कुनै बेलामा त कस्तो जे पाए त्यही गीतहरू कोही कोही बेला फेरि यो अनर्थ नलागोस्, मान्छेको चोइस हो, उनीहरूलाई त्यही मन पर्यो होइन, त्यो हुन्छ नि त्यसमा केही तुकै हुँदैन, त्यस्तै गीतहरू भाइरल भइरहेको हुन्छ अथवा हाइलाइटमा आइरहेको हुन्छ, डिमान्ड भइरहेको हुन्छ।
चोइस हो।
त्यो देख्दा र आफ्नो मेहनत आफ्नो क्रिएसन छ एक साइडमा होइन, हजुर मात्रै होइन धेरैजना हुनुहुन्छ त्यस्तो व्यक्तिहरू, फेरि उहाँहरूलाई फेरि बौद्धिक स्तरको व्यक्तिहरूले बेग्लै किसिमले एनालाइसिस गरिराख्नु भएको हुन्छ, लिइराख्नु भएको हुन्छ, ग्रहण गरिराख्नु भएको छ। तर त्यो खालको क्लिक अथवा त्यो खालको पपुलारिटी चाहिँ आफ्नो शब्द सङ्गीतहरूले त्यसरी नपाइराख्दाखेरि चाहिँ कहिले कहिले त्यो सङ्गीत क्षेत्रको यो किसिमको हुन्छ नि, कसलाई पपुलर बनाउने भन्ने नै एउटा त्यो दायरा नहुँदाखेरि अथवा यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो सबै चुनौती हो होइन, यी सबै चुनौती हुन्। किनभनेदेखि अब एउटा क्षेत्रमा लागिराख्दा एउटा समयको क्रममा अनेक किसिमका चुनौतीहरू आउँछन् होइन। अब गीत सङ्गीतको स्वर्णकालमा पनि थिए होलान्, हामीले अनुभूत गरेनौँ।
हो।
अहिले पनि अब राम्रो कुरा लोक सङ्गीतले राम्रो पाएको छ अहिले होइन, त्यो राम्रो कुरा हो।
हजुर, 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 हजुर।
नेपाली अब मौलिकतामै त सधैँ टिकिराख्दैन, तर पनि एक किसिमले लोक सङ्गीत उर्वर रूपमा आइरहेको छ, त्यो खुसीको कुरा हो होइन।
एकदमै।
अनि सङ्गीतको भाषा त हुँदैन, अन्तर्राष्ट्रिय भाषा भनिन्छ होइन, तर पनि एउटा डोमिनेन्ट ल्याङ्ग्वेजले चाहिँ कतै प्रभावित भइरहेको त छैन जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हजुर।
किनभनेदेखि अहिले जुन किसिमको सङ्गीत हाम्रा नयाँ पुस्ताहरूले रुचाउँछन् त्यो भनेको टोटल्ली अङ्ग्रेजी मेलोडीलाई बढी रुचाइरहेको देखिन्छ।
हजुर, हजुर।
नेपाली भाषाकै गीतहरू गाउँदाखेरि पनि अङ्ग्रेजी मेलोडी प्रधानता भएकोलाई रुचाइरहेको देखिन्छ। अब सङ्गीतको अन्तर्राष्ट्रिय भाषा अथवा भए पनि अब नेपाली मौलिकता चाहिँ यसो गरेर जाँदै गयो भनेदेखि होइन, अब पहिला हामीले सुनेको जस्तो मास्टर रत्नदास प्रकाशको होइन एक किसिमको मेलोडी सुन्छौँ नि, अनि पछि आएर गोपाल योन्जन, नारायण गोपालहरूको पालामा एक किसिमको म्युजिक भयो र त्यो किसिमको अलिक लामो जान्छ कि जस्तो लाग्ने, तर अलिक कम हुँदै गइरहेछ। अहिले नयाँ जेनेरेसनले चाहिँ अर्कै किसिमको म्युजिकहरूलाई रुचाइरहेको जस्तो देख्छु। र अनि अब शब्दको कुराहरूमा त त्यही हो, पहिला पनि अब हामी नै बाल्यकालमा हुँदाखेरि पनि अलिक इजी खालको आयो भनेदेखि लाइब्रेरी लै आयो भने एकदम खुसी हुन्थ्यौँ होइन।
उफ्रिहाल्ने।
अनि नारायण गोपालको गीतहरू त्यति बेला मान्छेको माया यहाँ भन्ने भएपछि बुझिन्थेन, रेडियो नै अफ गर्ने किसिमको हुन्थ्यो र त्यो किसिमको अब इजी शब्दहरूलाई नै बढी मन पराइन्छन् होइन।
अफ गरेर।
शब्दको कुरामा केही छैन। म्युजिकको कुराहरूमा चाहिँ अब ट्रेन्डहरू अनेक आउँछन् होइन। अब जस्तो हिन्दी गीतको पनि प्रभाव पर्छ, अङ्ग्रेजीको पर्ला, ल्याटिनोको पर्ला होइन। यता अझ ओपन ग्याङ्नम स्टाइल आइसकेपछि हाम्रा नाचहरू पनि त्यस्तै किसिमको आइरहेछन्।
हजुर।
यो प्रभाव पर्ने हो, तर नेपाली मौलिकता चाहिँ कुनै हदसम्म चाहिँ बचाइराख्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो सोच हो।
मैले यही कुरा जोड्न खोजेको, किनभने तपाईँहरू जस्तो व्यक्ति जसले चाहिँ सङ्गीत क्षेत्रमा लामो समयदेखि एक किसिमको टेवा दिएर अगाडि बढाइराख्नु भएको छ, अथवा भनौँ सङ्गीत क्षेत्रलाई यहाँसम्म ल्याउनको लागि ऊ बेलादेखिको नारायण गोपालदेखि अहिले धेरैजना स्रष्टाहरू हुनुहुन्छ जसले इन्कम होस् नहोस्, त्यसले पेब्याक दियोस् नदियोस्, तर पनि निरन्तर आफ्नो कर्मलाई अगाडि बढाइराख्नु भएको छ ताकि मौलिकता नै जोगिएर बसोस् हाम्रो सङ्गीतको भन्ने हो नि त यसको मेन तात्पर्य त। तर त्यो तपाईँहरू चाहिँ एक किसिमले आफ्नो मौलिकता जोगाउनलाई लागि परिराख्ने होइन, घुँडा धसिराख्ने, अर्कोतर्फबाट चाहिँ हजुरले भने जस्तो त्यो के अरे अरू अरू इन्फ्लुएन्स भएर त्यसरी त्यो गइराख्दा बगिराख्दाखेरि चाहिँ यसलाई त एक किसिमको सङ्गीतभित्रको यसलाई नकारात्मक तत्त्वको रूपमा पनि त लिन सकिन्छ अथवा विकृतिको रूपमा पनि त लिन सकिन्छ नि, होइन र?
विकृति नै त नभनौँ होइन।
हजुर
अब जस्तो हामीले नै भोगेका छौँ कि हामी सानोमा हुँदाखेरि फरमाइसी गीत अलिअलि आउँथ्यो, त्यस पछाडि धेरै हिन्दी गीतहरू पनि आउँथे होइन।
हजुर।
भनौँ नेपाली गीत कम रहेछ भन्ने बुझ्नु पऱ्यो त्यति बेला। तर अहिले यस्तो स्थिति छ होइन, जस्तो यो लोकगीतको आइसकेपछि लोकगीत फैलिएको पनि छ फेरि संसारभरि होइन।
हजुर।
अहिले पनि युरोप अमेरिकामा पनि हाम्रा बुवा आमाहरू त्यहाँ जानुभएको छ भनेदेखि इन्द्रेणी कार्यक्रम लगायतका लोकगीतहरू सुनेर बस्नुहुन्छ धेरै जसो होइन। फैलिएको छ, त्यो सकारात्मक कुरा पनि छ। अनि तर हाम्रो नेपाली जुन पहाडी लय छ नि, एक किसिमको इन्डियाकै पनि पहाडी म्युजिक भन्छ नि, एक किसिमको हुन्छ होइन।
हो हो।
शास्त्रीय एक किसिमको हुन्छ, शास्त्रीयको प्रभाव त नेपालमा परेकै छ होइन, त्यो एउटा कुरा भयो। तर एउटा पहाडी सुगन्ध म्युजिकमा हुन्छ, त्यो किसिमको हाम्रो भविष्यको पुस्ताले, नयाँ जेनेरेसनले चाहिँ त्यसलाई टिपेन भने र हामी वो अरबौँ दर्शक भएको हिन्दी के अरे हिन्दी भन्दा पनि अझ अङ्ग्रेजी गीतहरूकै प्रभाव पर्दै गयौँ भने चाहिँ यताको त्यो टेस्ट चाहिँ कमी हुँदै जान्छ कि जस्तो चाहिँ मेरो अनुमान हो।
ओके, तपाईँले भने जस्तो अहिले लोकगीतलाई अलिकति प्रायोरिटीमा त राखिएको छ होइन, राम्रै पनि गइराखेको छ, रुचाइ पनि राखेको छ, तर लोकगीतलाई नै निहालेर हेर्दाखेरि पनि नि डबल मिनिङ लाग्नेवाला शब्द, त्यो लोकमा गन्ने कि नगन्ने, साँच्चै कि सबैजना परिवार बसेर सुन्ने कि नसुन्ने, त्यस्तो गीतहरू पनि लोकगीतमा आइराखेको छ होइन। यो चाहिँ कतिको फिल गर्नुभएको छ?
यो फिल छ, नभएको होइन। अब एउटा त लोकगीतको परिभाषै पनि लोकले गाउने जस्तो छ त्यस्तै टिपेर आउने र त्यो चाहिँ सङ्कलन हुन्थ्यो पहिला पहिला होइन।
हो हो।
जस्तो सेलो भयो अथवा यता झ्याउरे भयो, जहाँ टिपिकल गाइन्छ त्यही चाहिँ सङ्कलन हुन्थ्यो र सङ्कलक भन्थ्यो, त्यो भनौँ न म्युजिक कम्पोजर हुन्थेन होइन, म्युजिकको एरेन्जमेन्ट हुन्थ्यो होला तर सङ्गीतकार भनिन्थेन। तर अहिले लोकगीतमा पनि सङ्गीतकार राख्न थालियो होइन, त्यो पनि छ। अनि दोस्रो कुरो लिरिक्स पनि पहिला लोकमा जे चलेको छ त्यही नै हुन्थ्यो होइन, तर अहिले त्यसलाई मोडिफाइड पनि गरिएको छ। र यो लोकगीतमा अब म्युजिक पनि अलिक मोडिफाई गरेर गर्न थालिएको छ, त्यो पनि अन्यथा होइन।
हजुर।
किनभनेदेखि हाम्रो एउटा नेपाल धनी छ अरू देश हेरिकन, हाम्रो जातीय विविधता होइन, सांस्कृतिक विविधताले गर्दा लोकगीतको एक किसिमको भण्डार त ठुलै हो, तर त्यो भण्डारले मात्रै पक्कै पुग्दैन, किनभने हाम्रो यो त निरन्तर होइन चलिराख्ने भएकोले सङ्गीत पनि थोरै हदसम्म मोडिफाई ठिकै होला होइन, शब्दहरू पनि ठिकै होलान् होइन। तर शब्दहरूमा यहाँले भने जस्तै डबल मिनिङ लाग्नेहरूलाई चाहिँ एक किसिमको सेन्सर चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। हामी मान्छेको जात चाहिँ के हौँ भनेदेखि समाजलाई चाहिँ यो किसिमको चाहिँ नभइदिए हुन्थ्यो भन्ने चाहिँ भन्छौँ पनि होइन, तर फेरि रुचि चाहिँ त्यही पनि राख्छौँ, किनभने त्यसको भ्युज धेरै गएको मतलब के हो भनेदेखि सबैले खोज्ने त्यो हो होइन, डबल मिनिङ लाग्ने, अश्लील होइन।
हो हो। हजुर।
तर त्यसलाई चाहिँ समाजमा अलिकति नियमन गर्नको लागि चाहिँ सर्टेन कुराहरू चाहिँ डबल मिनिङ लाग्ने होइन, अथवा उत्तेजित गर्ने किसिमका र अनि सँगै बसेर सुन्न नसक्ने शब्दहरूलाई चाहिँ एटलिस्ट नराख्ने गरिकनको मेकानिजम भयो भने राम्रो होला जस्तो लाग्छ होइन।
हो हो।
यसले अब एउटा संस्कृतिको विकास हुन्छ अनि विकृति भनेको संस्कृति त होइन पक्कै पनि होइन जस्तो लाग्छ मलाई।
यो त साँच्चीकै तपाईँहरू जस्तो सङ्गीत क्षेत्रमा आफूले योगदान दिइराख्नु भएको व्यक्तिहरूको लागि त चिन्ता र चासोको विषय पनि हो नि त, होइन त?
चिन्ता समाजले नै लिनुपर्छ। समाजमा पनि अझ सरोकारवाला निकाय भनेको सरकारकै विभिन्न अङ्गहरू छन्।
हजुर हजुर।
यसमा अहिले अब पहिला चलचित्र बोर्ड एउटा के अरे सेन्सर गर्ने थियो भनेदेखि अब गीत सङ्गीतको चाहिँ सेन्सर गर्ने कि नगर्ने त्यो पनि हुनुपर्छ होला जस्तो लाग्छ मलाई होइन।
त्यसको पनि छ जस्तो लागेको छ मलाई, त्यो लोकदोहोरीको सेन्सर गर्ने एउटा संस्था छ जस्तो लागेको छ मलाई।
अब र अनि त्यसको पहुँच कति छ, जनशक्ति कस्ता छन्, त्यसलाई फेसिलिटेट गर्ने कसले होइन, निश्चय नै सरकारले हो, किनभने अनौपचारिक क्षेत्रबाट गरेर यो सम्भव छैन होइन। यदा कदा अब अलिकति बढी नै भएकोलाई सरकारले कारबाहीको दायरामा ल्याउँदाखेरि पनि अझ बढी चर्चित भएको पनि देखिन्छ, किनभनेदेखि मान्छे यस्तो छन् कि अहिले चर्चामा आउनलाई विवाद पनि सिर्जना गर्न थाले होइन, स्क्रिप्टेड विवादहरू पनि गर्न थाले।
एकदमै आफैले स्क्रिप्टेड गरेरै।
त्यस्तालाई त झन् कडा कानुनी कारबाही गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभनेदेखि चर्चाको लागि विवादास्पद हुने, विवादास्पद लिटरेचर न्युज बाहिर ल्याइदिने त्यो नियोजित कुराहरूले खालि चर्चा मात्रै त सबै कुरा होइन जस्तो लाग्छ मलाई। देशको संस्कृति चाहिँ मुख्य कुरा हो र संस्कृति बचाउन, संस्कृतिलाई समृद्ध बनाउन चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। र संस्कृति भन्ने कुरा यस्तो अमूल्य चिज हो जुन चाहिँ देशको पहिचान नै त्यही संस्कृतिले बोकेको हुन्छ। मलाई लाग्छ त्यो ओपेरा हाउस साह्रै ठुलो चर्चित बिल्डिङ हो के अरे सिडनीमा, अस्ट्रेलियाको सिडनीमा, र त्यहाँ हाम्रो अहिलेको आधुनिक गीत अथवा यस्तो कुनैले मौका पाउँदैन।
हजुर हजुर हजुर।
यदि त्यहाँ प्योर लोकगीत भयो भने पर्फर्मेन्सको मौका पाउँछ होइन, यस्ता आधुनिक गीतहरू त कति छन् कति होइन।
ओ।
त्यसैले संस्कृति मौलिकता भनेको चाहिँ त्यति ठुलो कुरा रहेछ होइन। जस्तो अहिले म यसो अनुभव गर्छु, जस्तो हाम्रो डम्फु, हाम्रो खैँजडीहरूले चाहिँ हाम्रो बालनकोले चाहिँ पाउला, तर हाम्रो अरू गीतहरूले पाउँदैन त्यहाँ मौका। मैले त्यहाँ एक दुईवटा प्रोग्राम हेरेको छु। त्यसैले संस्कृति भनेको देशको ठुलो पहिचान हो होइन। भाषा, संस्कृति भन्ने कुरा चाहिँ हामीले अनुभूत नगर्छौँ, ख्याल ख्याल लाग्छ होइन। जब त्यसमा क्राइसिस आउँछ अनि हाम्रो संस्कृति त पहिला यस्तो थियो तर अहिले यस्तो भयो, हाम्रो पहिचान नै यसरी गुमायौँ भन्ने कुराको दुःख पीडा चाहिँ पछिल्लो जेनेरेसनलाई हुनसक्छ जस्तो लाग्छ मलाई।
अहिलेको सिचुएसनमा जस्तो नेपालको सङ्गीत क्षेत्र अथवा साहित्य क्षेत्रले आफ्नो संस्कृतिलाई कति हदसम्म जोगाउन सकेको छ होला जस्तो लाग्छ तपाईँको आफ्नो पर्सनल भ्यूमा चाहिँ?
संस्कृति अब यो सामाजिक क्षेत्रबाट अलिअलि भएको देख्छु मैले, जस्तो लोकदोहोरी प्रतिष्ठानहरू अनेक गठन भएर पनि लोकदोहोरी अहिले यसको मार्केटिङ चाहिँ बजारीकरण चाहिँ प्रशस्त भएको छ होइन।
हजुर।
तर नेपाल सरकारकै तर्फबाट चाहिँ भएको जस्तो लाग्दैन मलाई। अब पहिला चाहिँ गाउँ गाउँबाट सङ्कलन गरेर पनि ल्याइन्थे होइन, र अनि प्रतियोगिता हुन्थ्यो र त्यो प्रतियोगिताले एउटा जन्माउँथ्यो क्या होइन।
हजुर।
र त्यति बेला प्रतियोगिताहरूले जन्माइएका गीतहरू अहिले एकदम अमर बनेर बसेका छन् विभिन्न ठाउँबाट। जस्तो भनौँ न त्यति बेला पाँच विकास क्षेत्रबाट सेलेक्टेड भएका गीतहरू, विभिन्न अवसरमा प्रस्तुत गरिएका गीतहरू चाहिँ अहिले अमर भएर बसेका छन्। र यो किसिमको चाहिँ सरकारी अभिभावकत्व चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
सृजना भन्ने कुरा नि कुन बेला आउँछ थाहा हुँदैन। त्यही माथि पनि अब जस्तो यो साहित्यमा आफूले क्रिएसन गर्ने व्यक्तिहरूको चाहिँ कहिले हिँड्दै हिँड्दै गर्दाखेरि होइन, कहीँ कहीँ बसिराखेको बेलामा अथवा कहीँ काम गरिराखेको बेला जति बेला पनि त्यो आउन सक्छ अरे क्या। हजुरलाई पनि त्यस्तो पलहरू छ? अब कुनै बेला द्वन्द्वकै बेला पनि हुनसक्छ नि त होइन, हानिराखेको छ अथवा चाहिँ त्यो एकदमै त्यो क्रिटिकल ठाउँमा हामी छौँ तर त्यो बेला फ्याट्ट फुरिराखेको अथवा बाटोमा हिँड्दै गर्दाखेरि त्यस्तो त्यो हुँदो रहेछ त्यस्तो?
मलाई त त्यति अनुभूति छैन, यो मान्छेको आफ्नो आफ्नो होला होइन। कोही अब मोटरसाइकलमा हिँड्दा हिँड्दै चाहिँ सङ्गीत सिर्जना गर्ने भन्ने दिव्य खालिङको मैले पढेको थिएँ होइन।
हो। हजुर हजुर।
उहाँ कुपन्डोल बस्नुहुन्थ्यो अरे, अनि कहाँदेखि कहाँसम्म जाँदाखेरि सङ्गीत सिर्जना गर्ने भन्ने कुराहरू। मलाई चाहिँ कहिलेकाहीँ भनौँ न त्यस्तै अनुभूति भयो भनेदेखि र अलिक एकान्त छ भने म सिर्जना गर्न सक्छु होइन।
ओके।
नभएदेखि चाहिँ अब आज गीत लेख्छु भनेर बसेपछि अनि यसो मुड बनायो अनि गीत लेख्छु होइन। र कहिलेकाहीँ साथीभाइले यो किसिमको गीत लेखिदिनु होला है भनेपछि अब त्यही दिन अथवा भोलिपल्ट यसो बसेर सिर्जना गर्छु। मेरो चाहिँ यसरी हो सिर्जना हुने।
त्यसको लागि त्यो मौसमले म्याटर गर्छ, जस्तो पानी परेको बेला अथवा घाम लागेको बेला हुन्छ नि, त्यो मौसमले म्याटर गर्दो रहेछ कि रहेन त्यो क्रिएसन फुर्नको लागि?
म्याटर त गर्छ होला होइन, गर्छ होला, तर म चाहिँ धेरैजसो मौसममा भन्दा पनि रातको एकान्तमा मैले सिर्जना अधिकांश गरेको छु होइन।
हजुर। ओके।
त्यसैले आफ्नो आफ्नो हो यसमा। अब कोहीलाई एकदम खुसी मुडमा होला, कसैलाई दुखी मुडमा होला होइन गर्ने होला, कोही अब घटनालाई ठ्याक्क हेरेर गर्ने होला होइन, त्यो आफ्नो आफ्नो हो। तर मेरो चाहिँ मैले बताइहालेँ, म चाहिँ एकान्त अनि लेख्नै परिसकेपछि चाहिँ मध्यरातै त नभनौँ, तर मेरो प्रायः जसो 11 बज्छ नै होइन।
मध्यरात। ओके, हजुर।
अनि लेख्नै परेपछि म लेख्छु भनेर मनस्थिति बनाएपछि चाहिँ म लेख्न सक्छु।
ओके, जनताले त माया गर्नु नै भएको छ भ्युवर्सहरूले होइन, तपाईँलाई लाइक हजुरको गीतहरू अथवा साहित्य रचनाहरू मन पराउनु भएको छ।
हजुर
मैले कमेन्ट्सहरू पनि हेरेको थिएँ, धेरैको राम्रो फिडब्याकहरू आइरहेको हुन्छ क्या नर्मल्ली। अनि तपाईँ आफैलाई पर्सनल्ली चाहिँ क्या, हुन त आफ्नो क्रिएसन सबै आफ्नो बच्चाहरू सबै उत्तिकै हो भने जस्तै हो होइन, एउटा प्यारेन्ट्सको लागि हजुरले क्रिएसन गरेको त्यो हजुरलाई नराम्रो भन्ने त हुँदैन, तर आफूलाई साँच्चीकै भित्रै मनबाट यो चाहिँ साँच्चीकै म आफैलाई पनि धेरै नै मनपर्छ भन्ने टाइपको त्यस्तो कुनै छ?
हजुर। अब दुई चारवटा छन् त्यसमा होइन, जस्तो नजिक यति भएर पनि भन्ने छ होइन, अनि स्वर्ग सुख मिले पनि भन्ने छ, र अनि अहिले भर्खरै आएको दर्शकहरूले पनि राम्रै मन पराउनु भएको छ, विशेष गरेर टिकटक चाहिँ धेरै कमेन्टसहितको टिकटक, आफ्नो कमेन्ट पनि राखेर टिकटक बनाएको गीत चाहिँ सत्यराज आचार्यले गाएको गीत यो जित्नेहरूको पनि हजार हजार हार हुन्छ भन्ने, यिनै छन्।
हो हो हो। हो। अनि त्यो सैलुङको डाँडामा भन्ने पनि एउटा राम्रो चलेको जस्तो लाग्छ मलाई, टिकटकमा धेरै त्यो आइरहेको हुन्छ क्या भिडियोहरू।
हजुर हजुर हजुर।
ओके, कुनै कुनै चाहिँ एक्सपेक्टेसन गरेको भन्दा पनि डिफ्रेन्ट वेबाट मतलब अझै राम्रोसँग गइराखेको हुन्छ नि, यो चाहिँ यहाँसम्म जाला भन्ने एक किसिमको आफूलाई हुन्छ नि त होइन, बनाउँदै गर्दाखेरिको त्योभन्दा पनि अझै हाइपमा गएको त्यस्तोहरू पनि होला नि है।
अब एउटा त्यति धेरै हुन्छ कि हुँदैन भन्ने थियो, एउटा त्यही नजिक यति भएर पनि भन्ने चाहिँ अलिक दर्शकहरूले त्यति बेला अब 75 सालमा बिना प्रमोसन होइन राम्रै मन पराइएको जस्तो लाग्छ मलाई।
हजुर। अब यो सबै अब हजुरले लेख्नुहुन्छ होइन, अब सिङ्गर अरू नै हुनुहुन्छ, पपुलर सिङ्गरहरू राखेर तपाईँले गरिराख्नु भएको छ, कोही कोही बेला आफैलाई पनि होइन म पनि गुनगुनाउँ कि क्या हो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर। होइन, त्यस्तो लाग्दैन। धेरै क्षेत्रमा हात हाल्नु पनि हुँदैन जस्तो लाग्छ। हामी लियोनार्दो दा भिन्ची होइनौँ होइन, जो चाहिँ 16-17वटा फिल्डको चाहिँ विशेषज्ञ होस् होइन, त्यस्तो म होइन होइन।
हजुर। हजुर।
जस्तो एउटा त प्रहरी पेसा अपनाएँ, त्यो बिचमा पनि मैले यति गर्नु पनि मलाई आफ्नो सन्तुष्टि कुरा।
हो हो। होइन, एकदमै।
दोस्रो कुरो अब म इन्जिनियरिङ स्टुडेन्ट हुँ, साहित्य क्षेत्रमा यति गर्नु त्यो पनि अलिकति होइन। त्यसैले अब यो उमेरमा आएर फेरि गाउनतिर लाग्न चाहिँ मलाई त्यति लाग्दैन होइन। अब अलिक पहिल्यैदेखि सिकेको हो भने एभरेज गायक चाहिँ म पनि बन्थेँ होला जस्तो लाग्छ होइन।
हो हो, अहिलेको भोइसहरू हेर्दाखेरि चाहिँ होला अझै।
एभरेज गायक बन्थेँ होला जस्तो लाग्छ। तर अब त्यसको पनि यो सङ्गीतको नसिकेको मान्छेले फेरि गर्नलाई अझै 1-2 वर्ष लाग्छ। अब 8-10 वर्षमा मेरो स्वरै जान्छ होला होइन।
हजुर हजुर।
किनभनेदेखि सबैभन्दा छिटो सकिने भनेको स्वर हो मान्छेको होइन।
हजुर हजुर।
अब सङ्गीत कहिले पनि भनौँ बाँचुन्जेल आफ्नो क्षमताले भ्याएसम्म सङ्गीत कम्पोज गर्न सक्छ, लेख्ने पनि बाँचुन्जेल आफ्नो क्षमताले भ्याएसम्म गर्न सक्छ।
सकियो, लेख्नु पनि सकियो।
तर स्वर त फतेमान राजभण्डारी जो भनौँ न 75-78 वर्षसम्म नि राम्रो गाउनुहुन्थ्यो, मैले उहाँ चाहिँ उहाँ लगायत एक दुईजना मात्रै हो यो भनौँ न उदाहरण, नत्र धेरैजसोको 60-65 पछाडि स्वर डाउन भइहाल्छ।
सङ्गीतमा आइडल चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
सङ्गीतमा आइडल अब मलाई धेरै मनपर्ने चाहिँ गोपाल योन्जन हो।
ओके।
उहाँको गीतहरू चाहिँ प्राय धेरै नै सुन्नुहुन्थ्यो होला पहिला।
सुन्छु म,
ओके। यही देशको सेवाको लागि अथवा यही देशलाई बचाउनुपर्छ भनेर आफ्नो 30औँ वर्ष अमूल्य समय तपाईँले खर्चिनुभयो।
होइन।
त्यसको साथसाथमा सङ्गीत क्षेत्रलाई पनि तपाईँले आफ्नो अमूल्य योगदान दिइराख्नु भएको छ अझै पनि, होइन? अब अहिले चुनावी माहौल छ, होइन? देश कता जाला के जाला एकदमै सबैको चासोको विषय र साँच्चीकै एउटा नेपालीलाई पोल्ने बेला पनि छ यो बेलामा, होइन? जो देशमा विदेशमा हुनुहुन्छ। सो तपाईँलाई चाहिँ अहिलेको जुन नयाँ पार्टी, पुरानो पार्टी, विभिन्न पार्टीहरू आइरहेका छन् र त्यसमा पनि अब कतिले एकतर्फी रूपमा वाहवाही पाइराख्दाखेरि भोलि उसले काम गर्ला कि नगर्ला भन्ने खालको एक किसिमको एउटा हुन्छ नि शङ्काको विषय अथवा के होला भन्ने अन्यलको विषय पनि छ। तपाईँले चाहिँ कसरी लिनुहुन्छ अहिलेको यो चुनावी माहौललाई र तपाईँको रोजाइमा चाहिँ को पर्न आउँछ एउटा नेपाली नागरिक भएको हिसाबले भन्दा?
यो रोजाइलाई मैले नल्याउँ होइन, तर म यति मात्रै के भन्न सक्छु भनेदेखि अब म कुन क्षेत्रमा कार्यरत रहेँ, मेरो अनुभव के भन्दा पनि अब म एउटा अनुभव प्राप्त नेपाली नागरिक हुँ होइन।
हजुर। एकदमै एकदमै मैले त्यही हिसाबले भनेको।
किनभनेदेखि अनुभव भन्ने कुरा उमेरले पनि दिँदो रहेछ, किनभनेदेखि उसले पढ्नु पर्दैन, देखिन्छ नि त। हामीले पञ्चायतकाल देख्यौँ होइन, त्यस पछाडि 10 वर्ष द्वन्द्व देख्यौँ होइन, त्यस पछाडि गणतन्त्र देख्यौँ, अनि विभिन्न कालखण्डहरू हेर्दै जाँदाखेरि के हो, के भइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुर।
र एउटा नागरिक आँखाबाट हेर्दाखेरि म चाहिँ के ठान्छु भनेदेखि क्रान्ति आन्दोलन पनि एउटा कालखण्डमा आवश्यक पर्छ होला, जहाँ अत्याचार हुन्छ होइन, जहाँ चाहिँ निरङ्कुशता हुन्छ होइन, अथवा जहाँ अन्याय हुन्छ त्यहाँ आवश्यक पर्ला होइन। तर के हो भनेदेखि त्यस पछाडि बेटर त हुनु पर्यो नि होइन, रिजल्ट चाहिँ बेटर हुनु पर्यो।
एकदमै। रिजल्ट आउनु पर्यो।
र हामीले त्यस पछाडि बेटर केही कुरा पायौँ होला, हामीले स्वतन्त्रता अलिक हासिल गऱ्यौँ होला, बोल्न अथवा संस्था खोल्नहरू त गऱ्यौँ होइन, तर अनि विकास पनि नभएको होइन, केही भएकै होलान् होइन।
हजुर हजुर।
तर त्यस पछाडि अब हाम्रो, अब म चाहिँ राष्ट्रलाई चाहिँ सर्वोपरि हो भन्ने ठान्ने मान्छे हुँ होइन, व्यक्ति भन्दा पनि राष्ट्र चाहिँ सर्वोपरि भयो र अनि राष्ट्र केन्द्रमा भयो र त्यही अनुरूप हामी त्यहाँ जुट्यौँ भनेदेखि चाहिँ अनि देश बन्छ।
एकदमै एकदमै।
देश बनिसकेपछि त सबै नागरिक बन्यो नि होइन, होइन।
एकदम
त्यो किसिमको चाहिँ त्यसको हिस्सेदार त, राष्ट्रको समृद्धिको हिस्सेदार त हामी सबै नागरिक हौँ। र अनि राष्ट्रको समृद्धि हुनको लागि के चाहिन्छ भन्ने कुराहरू चाहिँ एउटा अनुभवी आँखाले पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि अनुभव साह्रै ठुलो कुरा हो होइन।
एकदमै।
राज्य सञ्चालन गर्ने कुरा बाहिरबाट हेरे जस्तो सजिलो छैन, किनभनेदेखि प्रत्येकले आफ्नो इन्ट्रेस्ट साधेको हुन्छ, हरेक राष्ट्रले आफ्नो अस्तित्वको एक किसिमको लडाइँ हुन्छ होइन, एक किसिमको भूराजनीतिक चलखेल हुन्छ होइन, कसको पक्षमा को लाग्ने भन्ने कुराहरू, कसलाई लिने भन्ने कुराहरू, त्यो कुरोको चाहिँ हामीले चाहिँ थाहै नपाइकन प्रयोग भइरहेका हुन्छौँ, हामीलाई थाहै हुँदैन।
छैन, राइट।
तर त्यो 20-30 वर्षको पछाडिको स्ट्राटेजिक चाललाई बुझ्न सक्ने हामीमा क्षमता हुनुपर्छ जस्तो लाग्छ अबको आउने नेतृत्वहरूमा होइन। त्यसमा हामी चुक्नु, अब फेरि एकदम विरोध गरेर छिमेकी राष्ट्रहरूलाई विरोध गरेर अथवा शक्ति राष्ट्रहरूलाई विरोध गरेर पनि हाम्रो जस्तो देशहरू चल्न सक्दैन होइन। तर हाम्रो क्षमतालाई विकास गर्नु पर्यो होइन। त्यो क्षमता विकास गर्नको लागि हामी समृद्ध हुनु पर्यो। हामीमा जहाँ भाइ फुटे गवार लुटे भन्छ नि, हामी राष्ट्रबिचमा चाहिँ, हामी नागरिक बिचमा चाहिँ जहाँ द्वन्द्व भड्किन्छ नि, त्यो द्वन्द्व चाहिँ अरूको लागि खेल्ने ठाउँ हुन्छ।
हजुर हजुर।
यो किसिमको वातावरण हामीले दिनु हुँदैन जस्तो लाग्छ मलाई। राष्ट्रलाई सर्वोपरि ठान्ने, आफ्नो विसङ्ग भनौँ न विमतिहरू हुन्छन्, पालो आफ्नो आफ्नो हुन्छ होइन। जस्तो आज कुनै पार्टी छ भनेदेखि भोलि जनताले रुचाउँदा अर्को पार्टीलाई रुचाउँछ होइन।
हजुर।
जनतालाई विभिन्न फ्याक्टरले प्रभाव पारिरहेको हुन्छ, जनताको आफ्नो चेतनाको स्तर पनि हुन्छ, सबैको चेतना स्तर एउटै हुँदैन र सबैको चोइस पनि एउटा हुँदैन।
हुँदैन।
कोहीले कुन पार्टीलाई मन पराउँछ, कुन कुन पार्टीलाई मनपर्छ र अनि फेरि कालान्तरमा त्यो पार्टीले अर्कोलाई पनि मन पराउँछ होइन। र अनेक किसिमले प्रभाव पारिरहेको हुन्छ। अहिले त सामाजिक सञ्जालले पनि प्रभाव पारिरहेको हुन्छ होइन। जनतालाई कता मोड्ने भन्ने कुराको ड्राइभिङ फ्याक्टर आज सामाजिक सञ्जाल हो। त्यसैले सामाजिक सञ्जाललाई चाहिँ हामीले केयरफुल्ली हेर्नुपर्छ, किनभनेदेखि सामाजिक सञ्जालमा आएका कुराहरू सबै सत्य हुँदैनन् होइन। र भोलि जस राष्ट्र खतरामा नपरोस् भन्ने चाहिँ हामी जस्तोको चाहिँ चाहना हुँदो रहेछ। म पनि त्यो चाहिँ चाहन्छु, किनभने राष्ट्र पहिलो कुरा समृद्ध होस्, सशक्त पनि होस्, हाम्रो के अरे राष्ट्रियता सार्वभौमसत्ता पनि अक्षुण्ण रहोस् होइन, हाम्रो संस्कृति बचोस्, यो किसिमको हुनुपर्छ। र त्यो हुनको लागि हाम्रा अब जनता भनेका जनार्दन हुन्, जनताहरूले चाहिँ हेर्नुपर्छ होइन।
हजुर।
कसैलाई बढी ठुलो गफ गरेकै भरमा पत्याउनु हुँदैन होइन, किनभनेदेखि नेताहरूको क्यारेक्टर पनि हेर्नुपर्छ क्या होइन।
एकदमै।
किनभनेदेखि क्यारेक्टर भन्दा बाहिर मान्छे जाँदैन। तपाईँ यदि राम्रो मान्छे हुनुहुन्छ भने नराम्रो बन भन्दा पनि बन्न सक्नुहुन्न बाबा होइन। असन्तुष्टि होला, तर भनौँ न यो किसिमको उसले त अन्याय गर्यो, किन गरेछ, किन के अरे प्रतिशोध लिँदैनस् होइन भनेर गऱ्यो भने पनि ऊ त्यो नराम्रो काममा लाग्दैन, किनभने राम्रो मान्छे राम्रै हुन्छ।
राइट।
त्यसैले पृष्ठभूमि होइन, हाम्रा नेताहरूको पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। र अनि हाम्रो नेताहरू कुन सर्कलबाट घेरिएको छ होइन, त्यो पनि हेर्नुपर्छ।
राइट।
र हाम्रो नेताहरू सजग हुनुपर्ने भनेको चाहिँ धेरै बिग्रेको भनेको वरिपरिका हुक्के चम्चे भन्थ्यो पहिला होइन, त्यो किसिमको क्लोजको जुन छ एउटा स्वार्थ समूह, त्यो स्वार्थ समूहले हाम्रा राम्रा भनौँ न मनोभावना भएका नेताहरू पनि बिग्रिएका छन् होइन।
हजुर।
र अनि काम गरेर खाने प्रवृत्ति हाम्रोमा कम भएको छ, गफ गरेर खाने प्रवृत्ति बढी भएको छ होइन।
राइट।
मैले सुन्छु काठमाडौँ अथवा नेपालमा थुप्रै मान्छेहरूको केही पनि काम छैन, तर ठुलो गाडी चढेर हिँड्छ र बालुवाटार जस्ता शक्ति केन्द्रहरूमा उनीहरूको निर्बाध के अरे चलखेल छ होइन, प्रवेश छ।
अह।
त्यो भनेको के अरे अब हाम्रो सिधा भाषामा भन्दा दलाली भन्दो रहेछ होइन।
अह।
त्यो किसिमको प्रवृत्ति चाहिँ हाम्रोमा फस्टाउनु नराम्रो हो होइन। यस्ता प्रवृत्तिबाट चाहिँ सबै सचेत भएर चाहिँ राज्य सञ्चालन गर्यो होइन भनेदेखि जनता पनि खुसी हुन्छन्। जनताले पनि हामीले सेलेक्ट गर्दाखेरि क्षणिक लोभमा सेलेक्ट हुनु भएन होइन। लोभ होला मान्छेलाई, तर भोट दिने कुरामा चाहिँ विवेक पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि जसको एउटा ब्याकग्राउन्ड नै राम्रो छैन अथवा नैतिक रूपले पतन छ भनेदेखि चाहिँ जनताले धेरै सोचेर मात्रै आफ्नो एउटा मत जुन अमूल्य रहेको छ त्यो चाहिँ खसाल्नु पर्ने हुन्छ अहिलेको सिचुएसन। किनभने हामीले पटक पटक धोका खाइसक्यौँ नि त, ठुलो ठुलो आश्वासन दिनेहरूलाई पनि वर्षौँसम्म हामीले बनायौँ होइन, अथवा हाम्रो बुवा बाजेको पालादेखि नै उहाँहरूले एक किसिमको एकछत्र रूपमा राजनीति गर्दै आउनुभयो, आश्वासन दिँदै आउनुभयो, तर कुनै पनि पुरा भएन। तर नयाँ आएकोहरूमा पनि अब कतिको पोटेन्सियल छ, ऊ साँच्चीकै त्यो कामको लागि दक्ष छ कि छैन भनेर मात्रै भोट चाहिँ लगाउँदाखेरि बेटर हुन्छ होला।
त्यो त हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभनेदेखि देश बन्ने भनेको गफले होइन होइन, देश बन्ने भनेको कामले नै हो।
अह।
हामी नेपालीहरूमा चाहिँ बढी गफ र अनि मक्ख पर्ने बानी भयो क्या, त्यस्तो हुनु हुँदैन। र अनि मलाई लाग्छ हाम्रा मान्छेहरू किन मरिमेटिकन त्यो र्यालीहरूमा हिँड्छन् जस्तो लाग्छ। त्यो र्यालीमा हिँड्नुको सट्टा कन्स्ट्रक्टिभ काम गरे हुन्छ नि, भोट दिनु त छँदैछ नि। त्यो र्यालीमा हिँडे पनि अथवा नहिँडे पनि हाम्रो त सरकार त बन्छ र त्यो भोट दिनको लागि पनि छेकिँदैन।
हो हो।
त्यसैले यसमा चाहिँ सबै कुरो छ भनेर मान्छेहरू अन्धभक्त हुनुहुन्न जस्तो लाग्छ। जुन कुरो अब विकसित देशहरूमा देखिन्छ नि हामीले, त्यहाँ राष्ट्रपति को हो प्रधानमन्त्री को हो भन्नेसँग त्यति मतलब हुँदैन, उसलाई आफ्नो कामको मात्रै मतलब हुन्छ होइन।
हजुर।
उसले के काम गर्छ त्यो चाहिँ पर्फेक्टली गर्छ। तर हामी चाहिँ आफ्नो काम चाहिँ केही नगर्ने, तर अरूको काम चाहिँ सबै जान्ने होइन।
हो हो।
हामी राजनीति भनेको राजनीति जान्ने गर्दै आउने मान्छेहरूकै क्षेत्र हो कि मलाई लाग्छ होइन। अरू पपुलारिटीको आधारमा हामी सर्टेन क्षेत्रबाट सबै गएर अब जितेर आयौँ भने पनि हाम्रो त नलेज त एक, एक्सपिरियन्स त एक ठाउँमा हुन्छ। तर राजनीति फेरि त्यति सजिलो त हुन्छ जस्तो लाग्दैन मलाई।
ओके, भनेपछि जनताले चाहिँ एकदमै होस पुर्याउने बेला आएको छ, किनभने यो भोलि एउटा मतले देशलाई कतातिर लान्छ भन्ने कुराको पनि एउटा खाका हो नि त, होइन?
हजुर।
सो मलाई एउटा क्वेसन गर्न मन लाग्यो, जस्तो प्रहरी संयन्त्रमा तपाईँले आफ्नो जीवनकालै यसरी दिइराख्दाखेरि लामो एक्सपिरियन्स छ, सो यो भित्र पनि त कति बाधा अवरोध अप्ठ्याराहरू होलान् होइन, भएका विकृतिहरू पनि होलान् होइन, त्यो विकृतिहरू र त्यसलाई सुधार्नको लागि चाहिँ प्रहरी संयन्त्रलाई अझै चुस्त दुरुस्त बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि बाधा अवरोधहरू के के छन् र त्यसलाई सुधार्नको लागि चाहिँ के गर्नु पर्ला?
अब यो पहिलो कुरा त प्रहरी सङ्गठन फौजदारी कसुरको अनुसन्धान गर्ने कुरामा एकदम स्वतन्त्र हुनुपर्छ।
हजुर।
त्यो अब स्वतन्त्रताको परिकल्पना गरिएको पनि हो। अहिलेका दिनहरूमा अलिकति केही प्रभावित हुँदैछ भन्ने कुरा बुझिन्छ होइन, तर त्यो एकदम किनभनेदेखि फौजदारी न्याय मऱ्यो भनेदेखि देशमा एक किसिमको निराशा पैदा हुन्छ।
हजुर।
त्यो भनेको त्यो निराशा सरकारसम्म जान्छ होइन, एउटा त्यो।
हजुर।
अनि दोस्रो कुरा अब प्रहरीमा जुन किसिमको सरुवा बढुवा नियुक्तिमा त अहिले छैन, नियुक्तिमा त लोकसेवाको प्रवेशपछि, तर सरुवा बढुवामा आफ्नो मान्छे अथवा जो अगाडि देखा पर्यो ऊ चाहिँ आफ्नो मान्छे हुने, अनि राम्रो काम गर्ने मान्छे चाहिँ काम गरेको गरेकै हुने, कहिले पावर सेन्टरमा नजाने, त्यस्ता मान्छेहरू पिछडिने वातावरण हुनु हुँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर। ओहो।
र त्यसका लागि चाहिँ शक्ति केन्द्रहरूले बिचौलियाको कुरा सुन्नुहुन्न। शक्ति केन्द्रले अन्याय भयो भनेदेखि अन्याय गर्ने सम्बन्धित कमान्डर होइन, आइजिपी अथवा त्यो क्षेत्रमा काम गर्ने को छ, अब त्यहाँ त कर्मचारी प्रशासन शाखाको त अब एसपीदेखि नै सुरु हुन्छ, उनीहरूलाई कारबाहीको दायरामा ल्याउने, तर हस्तक्षेप नगरिदिने, यसलाई बढुवा गर यसलाई सरुवा गर भनेर नगरिदिने भयो भनेदेखि त्यहाँ राम्रा मान्छेहरूले मेहनत गर्ने, सङ्गठनको लागि काम गर्ने मान्छेहरूले मौका पाउँछ होइन। मलाई लाग्छ अहिले पनि 90% मान्छे आफ्नो कामभन्दा बाहिर जाँदैन हेर्नुहोस् होइन। अनि प्रहरीमा प्रभाव पर्यो अरे, राजनीतिकरण भयो अरे भन्ने भनेको लोभी पापी जो चाहिँ सधैँ शक्ति केन्द्रहरूमा पुगिराख्ने अनि आफू एकदम राम्रो छु भन्ने, अरूलाई नराम्रो देखाउने, अनि काम चाहिँ आफूले नगर्ने तर काम भयङ्करै गरेको भन्ने, अनि उनीहरूले यो के अरे राम्रो बेनिफिटहरू पाइरहेको हुन्छ सरुवामा बढुवामा, अनि त्यसले गर्दाखेरि चाहिँ चरम हस्तक्षेप भन्ने भएको छ।
ओहो।
तर थोरै पर्सेन्टेज हुन् होइन, त्यस्ता पर्सेन्टेजलाई चाहिँ मौका नदिने हो, अर्थात् कामै गर्नुपर्छ, आफ्नो तोकेको काम के हो त्यही गर्नुपर्छ, यसरी भनौँ न गणेश प्रवृत्तिले हुँदैन भन्ने कुरो चाहिँ जानुपर्छ जस्तो लाग्छ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। समग्रमा सबै विषयलाई समेट्ने कोसिस गऱ्यौँ, तपाईँको कार्यकालदेखि लिएर म्युजिक सङ्गीत क्षेत्रदेखि लिएर अहिलेको समसामयिक राजनीतिलाई पनि थोर बहुत समेट्ने कोसिस गऱ्यौँ। अन्तिममा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही छ?
त्यस्तो खास केही छैन। र मैले भन्नुपर्दाखेरि अब खास गरिकन म चाहिँ किन किन खालि देशलाई मात्रै माया लाग्छ होइन, तर त्यो देश अनुरूपको हामी विगत जुन हाम्रो लिगेसी राखेको थियो पुर्खाले, हामी एउटा शान्तिप्रिय होइन अथवा बहादुर इमान्दार भन्ने कुराहरू त्योबाट चाहिँ अलिक च्युत हुँदै गइरहेका छौँ कि जस्तो लाग्छ अहिलेको गाली संस्कृति हेर्दाखेरि होइन।
एकदमै एकदमै देशप्रेमी। हजुर हजुर।
जुन सामाजिक सञ्जालमा मुख छोडेर गाली गरे हुन्छ होइन, यस्ता कुराहरू चाहिँ हाम्रो संस्कार होइन। यस्ता संस्कारहरूलाई चाहिँ हामीले तिरस्कार गर्दै जानुपर्छ, हामी सुध्रिँदै जानुपर्छ। संसारमा जे पनि भएको छ एकताबाट भएको छ होइन, सकारात्मकताबाट भएको छ, जाँगरबाट भएका छन् होइन। त्यसैले उन्नति प्रगति गर्नको लागि एकता, जाँगर, सुसंस्कृत संस्कार होइन र सकारात्मकता होइन को चाहिँ अत्यन्तै अभाव छ नेपालमा। त्यो चाहिँ हामीले विकास गर्दै जानुपर्छ हरेक हाम्रा भावी सन्ततिले अझ, हामी त यसै त्यसै बिति गयौँ होइन, तर हाम्रा भावी सन्ततिले यसतर्फ अझै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
जसरी यो सोसल साइटको नराम्रो गाली, बेइज्जती, ट्रोलको कुरा गर्दाखेरि नि अहिले अब साइबर सेना नै परिचालन गरिएको छ भन्ने कुराहरू पनि आइरहेको छ र जसले यस्तो किसिमको क्षुद्र अथवा एकदमै पतित रूपमा, एकदम नीच रूपमा त्यस्तो खालको स्ट्याटस अथवा गाली बेइज्जती गरिरहेको छ भने यसलाई हेर्ने त प्रहरी प्रशासन नै हो नि त, होइन?
हजुर,
अब सुरक्षा निकाय नै हो। उनीहरूलाई कारबाहीको दायरामा ल्याउन चाहिँ किन अलिकति त्यो के को कमी छ खास?
प्रहरीको एउटा त साधन स्रोत होइन, किनभनेदेखि समाजमा दुईजना चारजना हो भनेदेखि ट्याक्क कारवाही गर्न पनि सेलेक्टिभ कारवाही गर्न सजिलो भयो, तर त्यहाँ लाखौँ छ भने कसरी कारवाही गर्ने होइन, एउटा।
हजुर।
अनि दोस्रो कुरा हाम्रो अहिले विद्युतीय कारोबार ऐन 2064 हो, त्यसमा संशोधनहरू पनि खासै भएको छैन र यी सबै कुरालाई समेट्दैनन्। अहिले त यी भनौँ न गाली गलोच गरेका कुराहरू त व्यक्तिवादी मुद्दा भए, अदालत जानुपर्छ होइन, यो साइबर कानुन आकर्षितै हुँदैन।
ओहो। हजुर हजुर।
त्यसैले अब यसमा एउटा त कानुनमा पनि संशोधन गरेर अलिक कडा कारवाही गर्ने किसिमको गर्नु पर्ला र अनि सबभन्दा ठुलो कुरो जनताको मानसिकता हो। यदि बहुसङ्ख्यक मान्छेले चाहिँ त्यही किसिमको प्रवृत्ति अपनायो भनेदेखि प्रहरी सरकार लागेर मात्रै चाहिँ केही हुन्छ जस्तो लाग्दैन। त्यसमा यो त आफ्नो अनुशासनको कुरा हो होइन।
भनेपछि
कानुन सबै ठाउँ मान्छे नै मार्यो भने त त्यो त देख्ला होइन, तर कानुनका सबै उल्लङ्घनहरू त्यो समाजमा कहिलेकाहीँ लुकेरै बसेको हुन्छ र त्यतिकै कहिलेकाहीँ छोडिएको पनि हुन्छन् होइन। मैले भनिहालेँ अघि, अब त्यो सोसियल साइटलाई हेर्ने हो भनेदेखि आज ती मान्छेहरूलाई हजारवटा पनि मुद्दा चल्ला एउटालाई होइन, हजारवटा पनि मुद्दा चल्ला होइन।
एकदमै।
र अनि फेरि अब यसो हेर्दाखेरि बीसौँ लाखको सङ्ख्यामा होलान् त्यस्ता होइन। आज अब विदेशीका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यस्तै गरिराखेको देख्छु म होइन, अनि नेपालभित्रै पनि त्यस्तै गरिराखेको देख्छौँ। यो त हाम्रो चरित्र होइन, हामीले चाहिँ आफ्नो अनुशासनमा बस्नुपर्छ, हामीले तल्लो स्तरको गाली गर्नु हुँदैन, अश्लील गाली गर्नु हुँदैन भन्ने कुरा चाहिँ आफूमा बाँधिनुपर्ने कुरा हो। कुनै सरकारले त साङ्केतिक रूपमा गर्ने हो, एक दुईवटा गरेका पनि होलान् होइन, साङ्केतिक रूपमा मात्रै गर्ने हो, सबैलाई सम्भव छ जस्तो लाग्दैन र तपाईँ हामी जस्तो मान्छेहरू फेरि त्यो स्तरको गाली गर्न पनि सक्दैनौँ होइन।
अब तपाईँको अपराध अनुसन्धानतिर पनि लामो समयको एक्सपिरियन्स भएको हिसाबले जस्तो अपराध अनुसन्धान तपाईँहरूले गर्नुहुन्छ होइन, तर क्राइम अपराध भनेको चाहिँ अहिले त झन् यति असुरक्षित भएको छ। काठमाडौँकै हिसाब गर्ने हो भने त दिनमै 4वटा 5वटा लासहरू यत्तिकै भेटिरहेको हुन्छ बाटोमा, होटलमा, जता पनि क्या, यति असुरक्षित छौँ। यो झन् झन् बढ्दै जानुको कारण चाहिँ के होला?
घटनाहरू के किसिमका हुन् भन्ने कुरा हो एउटा कुरा होइन। अब जुन किसिमको हरेक एउटा ट्रान्जिसन, एउटा परिवर्तनपछि चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ अलिकति के गरौँ कसो गरौँ भन्ने स्थितिमा हुन्छ, अलिक बिलखबन्दाको स्थिति होइन, अलिकति त्यसमा पनि अब प्रहरी त अहिले त साधन स्रोत विहीन छ होइन, घरहरू पनि अब जनताहरूले बनाएर अहिले स्थापित गरिदिएका छन् होइन, नागरिक तहबाटै सहयोग जुटेर हो होइन।
हजुर हजुर। हो हो हो।
अब सरकारको पनि त्यो हैसियत छैन, सबैतिर बनाऊँ सबैतिर गाडी दिउँ छैन, अहिले सरकारको हैसियत नै त्यो छ जस्तो लाग्दैन मलाई। जे होस् नागरिकको तहबाट त्यसम्म भएको छ होइन। र अनि दोस्रो कुरा अब यी भवितव्यका घटनाहरू चाहिँ पहिला पनि हुन्थे, अहिले पनि हुन्छन् होइन। त्यति धेरै सिरियस क्राइम चाहिँ भए जस्तो लाग्दैन। सिरियस क्राइम हामीले भन्ने हो भने चाहिँ अब समाजलाई तत्काल एकदमै ठुलो असर, भयावह स्थिति आउने भनेको अपहरण होइन, अनि रबरी होइन, डकैती भनौँ न होइन, यस्ता कुराहरूले चाहिँ एकदमै ठुलो समाजलाई त्रस्तको स्थिति बन्छ।
हो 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 हो।
अब यहाँले भन्नुभएको दुई चारवटा लास भनेको चाहिँ कुनै कुनै अब झुन्डी मृत्यु हुन्छ, कुनै के हुन्छ, यो पनि एक किसिमको भिक्टिमलेस भए पनि क्राइम हो होइन। यो चाहिँ अब विभिन्न कारण छन्, अब के अरे निराशाका कारणहरू, बिरामीका कारणहरू अनेक हुन्छन् होइन। र अनि जस्तो अहिले हाम्रो यो आन्दोलन पश्चात, जेनजीको आन्दोलन पश्चात जुन किसिमको हतियारहरू बाहिर गए होइन, त्यसै गरिकन थुनुवा कैदीहरू बाहिर भए होइन, अहिले पनि उल्लेख्य सङ्ख्यामा बाहिर छन्।
राइट। एकदमै।
यो एउटा चिन्ताको विषय हो र यसले देशको अन्तर्राष्ट्रिय छविमा पनि असर पार्छ कि फलाना देशमा चाहिँ यो किसिमको भनौँ न अनुसन्धानमा रहेका अथवा कारागारमा सही कैद भुक्तान गरिरहेका कैदी थुनुवाहरू बन्दीहरू चाहिँ भागेका छन् भन्नेले अर्को अर्थ लाग्छ हैन। त्यस्तै गरिकन हतियार बाहिर छ भन्नेले नै अर्को अर्थ लाग्छ। मलाई अब हतियारहरू द्वन्द्वकालमा पनि धेरै सङ्ख्यामा लुटिएका थिए, त्यति लुटिएकै जति सबै आएका होइनन्, तर तिनको के अरे सार्वजनिक प्रस्तुति अथवा त्यसको प्रयोग चाहिँ खासै भए जस्तो छैन। कतिपय अब ओडारमा पनि भयो होलान्, हामीले त्यही कल्पना गरौँ, किनभने आजको 20 वर्ष अगाडिको त्यो छैन। त्यस्तै अहिले पनि प्रहरीबाट लुटिएका हतियारहरू भविष्यमा चाहिँ दुरुपयोग नहुने गरिकन कुनै नष्टै भएछ भने होइन, त्यसको दुरुपयोग भएन भने अत्यन्त राम्रो कुरा। कतिपय त अब प्रहरीले पुनः बरामद पनि गरेका होलान् र अन्य पनि अब त्यस्तै काहीँ छ भनेदेखि चाहिँ एउटा नागरिकको पनि दायित्व के हो भनेदेखि कुनै इलिगल हतियार, लुटिएका हतियारहरूको सूचना दिन सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, हामी अन्तिम अन्तिममा छौँ। अब तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सङ्गीतकै कुरा गर्नुपर्छ। म एउटा सङ्गीत भने साहित्य लेखनको, गीत लेखनको क्षेत्रमा क्रियाशील एउटा सर्जक हुँ र अब आफ्नो आफ्नो चोइस हुन्छ होइन।
हजुर हजुर।
मैले चाहिँ सुगम सङ्गीत, राष्ट्रभक्ति, प्रेमभक्ति र अनि यो के अरे ईश्वर भक्तिका क्षेत्रहरूलाई चाहिँ सार्वजनिक गरिरहेको हुन्छु। फलो गर्नुहोला। टेक तामाङ युट्युब च्यानल छ, टेक तामाङ अफिसियल, त्यहाँ पनि मेरा सृजनाहरू हुन्छन् र कतिपय अन्य श्रोताहरू अथवा भनौँ न गीत सङ्गीतकारहरू अथवा गायक गायिकाहरूले पनि आफ्नै हिसाबले अपलोड गर्नुहुन्छ। टेक तामाङ खोज्दाखेरि पाइएसम्म हेरिदिनु भयो भने र यहाँहरूको इन्करेजमेन्ट भयो भने मलाई पनि हौसला प्राप्त हुन्छ। तर यहाँहरूको हौसला जे जस्तो छ म यसमा चाहिँ तल्लीन रहिरहेको छु र रहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यो अवसरको लागि गुड टेलिभिजन गङ्गाजी यहाँ स्वयंलाई र अनि गुड टिभी टेलिभिजन परिवारलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।